योभन्दा अघिल्लो हप्तामा पनि हामीले वेदमा जेन्डर कन्स्ट्रक्सन कस्तो छ भनेर छलफल पनि चलाएका थियौँ। जो साथीहरू त्यसमा उपस्थित हुनुभएको थियो, यो इन्ट्रेस्टिङ पनि थियो, किनभने वेदलाई लिने बित्तिकै वेद अलिकति प्रोग्रेसिभ छैन कि भन्ने अथवा महिलावादी एन्टी फेमिनिस्ट छ भन्ने पनि एउटा खालके डिस्कोर्समा चाहिँ नयाँ खालके डिस्कोर्स आएर कति साथीहरूले यसमा रिसर्च पनि गर्न इन्ट्रेस्ट देखाउनु भयो। र त्योभन्दा अगाडि हामीले एउटा जेनरल छलफल पनि चलाएका थियौँ कि महिला आजको दिनमा महिलाको मुक्तिको बाधक के हो, पितृसत्ता हो कि पुँजीवाद हो कि दुइटै हो कि के हो बुझाइ भन्ने कुरामा हामीले एउटा छलफल पनि चलाएका थियौँ। त्यसमा चाहिँ आजको हाम्रो चेयर गर्ने रामकुमारी झाँक्री कमरेड पनि हुनुहुन्थ्यो र एकदमै त्यसमा पनि एकदम मजाले छलफल पनि हामी गरेका थियौँ र त्यसकै पनि कन्टिन्युटीको रूपमा पनि हामीले आजको यो श्रृङ्खलाको यो विषयलाई पनि लिएका छौँ। र आजको हाम्रो कार्यक्रममा प्रेजेन्टरलाई र चेयरलाई इन्ट्रोड्युस गराउन अगाडि आज हामीले यो नारीवाद प्रतिको बुझाइ भन्ने विषय किन छान्यौँ भन्ने कुरामा अलिकति म प्रश्न पनि पार्न चाहन्छु। अब नारीवाद भन्ने बित्तिकै कहिलेकाहीँ हाम्रो मार्क्सवादी डिस्कोर्समा पनि अलिकति एन्टिम्यान हो कि भन्ने टाइपको डिस्कोर्स पनि कहिलेकाहीँ चल्ने गर्छ र त्यो बुझाइ चाहिँ हटाउन जरुरी छ। हामी छलफल गर्दा पनि मार्क्सवादी भनिरहँदा मार्क्सवादी महिलावाद किन भन्नुपर्छ भन्ने पनि अर्को छलफल छ र पछिल्लो समय महिलावादको नाममा चाहिँ महिलावादी छलफलहरू सहभागिताको विषय मात्र बन्ने, पुरुष र महिलाको मात्र समानताको विषय बन्ने, तर महिला महिला बीच एउटा महिला जसले आफ्नो घरमा काम गर्न राखेको महिला छ, श्रमिक महिला छ, उसको ऊ दुईजना बीचको चाहिँ समानताको विषयको चाहिँ कुरा छलफल नहुने, तर सतही बहस भएको देखेर होइन यसरी बहस गर्नु हुँदैन, महिलाका सामाजिक आर्थिक विषयलाई पनि समावेश हुने गरेर चाहिँ सामाजिक न्यायको त्यो पक्षलाई चाहिँ जोड्नुपर्छ भनेर हामीले आज यो विषय राखेका छौँ। र यसमा विशेष गरी मार्क्सवादी महिलावादमा चाहिँ कस्ता विषय उठाउनुपर्छ के हो भन्ने पनि हामी छलफल गर्नेछौँ यसमा। र आजको हाम्रो पेपर प्रेजेन्टर हुनुहुन्छ प्रोफेसर डाक्टर मीरा प्रसाई। उहाँ प्राध्यापक हुनुहुन्छ, त्रिवीमा जेन्डर स्टडिज पढाउनुहुन्छ। उहाँले पेपर प्रेजेन्ट गर्नुहुनेछ। उहाँलाई चाहिँ 30 मिनट्समा उहाँलाई चाहिँ आफ्नो प्रेजेन्टेसन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो सेसनको चेयर, आजको यो सेसनको चेयर चाहिँ नेकपा केन्द्रीय सदस्य एवं सङ्घीय सांसद कमरेड रामकुमारी झाँक्रीले गर्नुहुनेछ। र उहाँ प्रेजेन्टरलाई मैले समय दिन अगाडि चेयर गर्नको लागि चेयरिङ रिमार्क्स जस्तो पहिला 5 मिनटमै आफ्नो चाहिँ चेयरिङ रिमार्क्स दिन हुनको लागि म माननीय रामकुमारी झाँक्रीलाई अनुरोध गर्दछु।
धन्यवाद करुणाजी। यो महत्त्वपूर्ण सेसनको पेपर प्रेजेन्टर आदरणीय प्राध्यापक डाक्टर मीरा मिश्र म्याडम, खगेन्द्र सर अनि करुणाजी यसको मोडरेटर र अरू सबै सहभागी मित्रहरू देश विदेशबाट हामीलाई जोइन गर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। सबैभन्दा पहिले त मीरा म्याडमसँग पहिलोपटक यो प्रोग्राममा आम्ने सामने हुने मौका पाएको र म्याडमकै यो सेसनलाई सेयर गर्ने मौका पाएकोमा पनि आयोजक एफसिडीलाई धेरै धन्यवाद, करुणाजी खगेन्द्र सरलाई धेरै धन्यवाद दिन्छु यो महत्त्वपूर्ण मौकाको लागि। मैले सोसियल मिडियामा पनि भनेको थिएँ, म्याडमको पेपरमा अलिकति कमेन्ट गर्न र त्यसलाई सेयर गर्न मौका पाएको भएर पनि अलिक बढ्ता एक्साइटेड छु आजको प्रोग्राममा भनेर भनेको थिएँ। धेरै कुरा त म्याडमले राखिसके पछाडि नै मैले केही अन्तिममा केही कुरा गरौँला। कार्यक्रमको मोडरेटरले नै भनिसक्नु भएको छ, यो महिलावाद भनेको के हो, यसका विभिन्न एङ्गलहरू हुन्छन्, विभिन्न पर्सपेक्टिभहरू हुन्छन्, महिलावाद या नारीवाद, यसमा हामीले समानता कहाँ खोज्ने, समानता खोज्ने आधार र दृष्टिकोण के हो, अब महिला निरपेक्ष महिला र पुरुष बीचको समानता मात्रै हाम्रो समानताको विषयवस्तु हो अथवा यहाँनिर सोसल स्ट्रक्चरमै केही कुरा खोज्ने हो, त्यसलाई हेर्ने, सोसल स्ट्रक्चरमा खोज्नुपर्छ भनेर कसरी हेर्ने, अहिले जति पनि संसारभरि र खास गरी पछिल्लो त्यो 50को दशकको हाराहारीबाट नेपालको नारीवाद खास गरी मार्क्सिस्ट फेमिनिजमको एउटा फ्रेमवर्कबाट कसरी डेभिएट भयो, यो विषयमा चाहिँ मलाई पनि रुचि छ। योभन्दा अगाडि अलिकति छलफल पनि गरेका थियौँ र यो समग्रमा महिलाको विषय छुट्टै आइसोलेटेड विषय हो कि यो क्रस कटिङ हो, यसलाई सबै ठाउँमा यसलाई जोडेर हेर्ने हो, अथवा यो चाहिँ पुरानो आजभन्दा 5000 वर्ष अगाडिको इतिहासमा खोज्ने हो कि आजको वर्तमानमा खोज्ने हो, यो समाजमा खोज्ने हो, यी तमाम प्रश्नहरू छन्। त्यसो भए म्याडमले एउटा प्राज्ञिक एउटा अवधारणाको हिसाबले यहाँ प्रस्तुत गरिसके पछाडि चाहिँ पोलिटिकल हिसाबले यसलाई कसरी हेर्ने होला भन्ने कुरा चाहिँ सायद मैले अलिकति गर्छु होला। अहिले मैले यति नै कुरा गर्छु करुणा, किनभने यो विषयलाई ओपन अप गर्ने सन्दर्भमा तपाईँले नै धेरै कुरा भन्नुभएको छ। सबैभन्दा पहिले म्याडमलाई सुनौँ, त्यस पछाडि अलिकति क्वेसन्सहरू लिएर त्यसपछि छलफल गरौँला। धन्यवाद।
हुन्छ, धन्यवाद कमरेड रामकुमारी झाँक्री। मैले अलिकति सच्याउन चाहेँ, यहाँ महिलावाद सँगसँगै यहाँ पहिचानको विषय पनि आउँछ। म्यामको नाम अघि अन्यथा हुन गयो, थर चाहिँ डाक्टर मीरा मिश्र हो, अघि अन्यथा हुन गयो, त्यो सच्याउन चाहन्छु। म्याम, अबको समय म यहाँलाई दिन चाहन्छु। 30 देखि 35 मिनटमा यहाँले चाहिँ आफ्नो प्रस्तुति राखिदिनु होला र साइड बाई साइड कमेन्ट बक्समा साथीहरूले प्रश्न पनि राख्नुहुन्छ र त्यो प्रश्न म टिपेर म्यामले पनि साइडमा हेर्न सक्नुहुन्छ। केही त्यस्तो छुट्यो गऱ्यो भने चाहिँ म मोडरेसन गरिदिनेछु। र म्याम, अबको समय यहाँको।
धन्यवाद। पहिला त रामकुमारी झाँक्रीजीलाई आजको चेयरपर्सन, अब उहाँको भनौँ आजको विषय र उहाँलाई चेयरपर्सन पाउँदाखेरि मलाई चाहिँ नि कस्तो मिल्या जस्तो लाग्यो कि यो आजको जुन विषयवस्तु र चेयरपर्सन चाहिँ नि रामकुमारी झाँक्रीजी है भनेपछि त्यो विषयवस्तु र चेयरपर्सनको इन्टरलिङ्क पनि कति राम्रोसँग भएछ जस्तो लाग्यो। अर्गनाइजिङ कमिटी र खास गरेर खगेन्द्र सरलाई म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। यो नारीवादको विषयमा नि मैले अहिले अघि पनि मैले यो सुरु हुनुभन्दा अगाडि अर्गनाइजर्सहरूसँग कुरा गरेका थिएँ। म कुनै पर्टिकुलर अब आज नारीवादी विषयमा चाहिँ म चाहिँ आज कुराकानी गर्दै छैन, फोकस चाहिँ छैन, इन जेनरल कुरा गर्ने। तर कस्तो भने यस्तो छलफलहरू निरन्तर भइराख्नुपर्ने र विभिन्न कोणबाट भइराख्नुपर्ने। त्यसै कारणले पनि यो फोरम चाहिँ नि आफैमा एकदम महत्त्वपूर्ण लाग्यो मलाई, किनभने पोलिटिकल पार्टीसँग अफिलिएटेड, त्यो लार्जर पोलिटिकल पार्टीसँग अफिलिएटेड यो अर्गनाइजेसन र त्यसले यो यस्ता कुराहरूको बहसहरूलाई अगाडि बढाएको देखेर आफै खुसी पनि लागेको छ र यसमा आफू सहभागी हुन पाउँदाखेरि मलाई एउटा मौका जस्तो पनि लागेको छ। समयको एकदम उल्लेख गर्दाखेरि म सोझै गइहाल्छु है आफूले भन्ने कुरामा। आज चाहिँ मैले नारीवाद के हो र अनि कसलाई नारीवादी भन्ने भन्ने कुरामा चाहिँ मलाई मुख्य मेरो आजको यो विषयवस्तुलाई एउटा चाहिँ नि के नारीवाद के हो र कसलाई नारीवाद भन्ने, अनि नारीवादको विषयमा किन त्यस्तो विविध खालको बुझाइहरू छ त, र त्यो बुझाइहरू विविध खालको मात्रै छैन कि त्यसमा चाहिँ यस्तो कन्फ्युजिङ र कन्ट्रास्ट, एकदमै कन्फ्युजिङ खालको अनि एक अर्कामा बाझिने खालको बुझाइहरू र त्यति मात्रै भए पनि चुप लाग्नुहुन्थ्यो। तर कस्तो छ भने त्यसले गर्दाखेरि नारीवाद र लाई पनि टाढा पार्ने खालको प्रयासहरू विभिन्न कोणबाट भइराखेको छ। त्यसैले that is what is problematic. त्यसको लागि चाहिँ पनि हामीले चाहिँ यो बहस गर्नु चाहिँ एकदमै आवश्यक छ। अनि अब के हो त नारीवाद भन्दाखेरि मैले आफ्नो एउटा व्यक्तिगत कुराबाट चाहिँ यसलाई जोड्न चाहन्छु है। म पद्मकन्या क्याम्पसमा पढाउने, अनि त्यसपछि 1996मा वुमेन्स स्टडिज प्रोग्राम चाहिँ नि त्यहाँ सुरु भयो। र वुमेन्स स्टडिज प्रोग्राम जुन बेलामा सुरु भयो त्यो बेलामा धेरै मान्छेहरूलाई थाहा थिएन कि के हो त नारी, त्यो वुमेन्स स्टडिज भनेको के हो, त्यस्तो पनि विषय हुन्छ भनेर धेरै मान्छेलाई, अनेस्टली धेरै मान्छेलाई थाहा थिएन। अनि तर त्यसको असर चाहिँ के भयो भने थाहा नहुनु एउटा कुरा, त्यसलाई नेगेटिभ टर्ममा लिनु अर्को कुरा। मैले आफ्नो पेपरमा लेखेको कुरालाई मैले यहाँ त्यो रिभाइभ गरेँ, सम्झेर फेरि लेखेको है। अनि त्यहाँ चाहिँ नि त्यहाँ पद्मकन्या भनेको अब हामी धेरैजनालाई थाहा छ, धेरैजनालाई चाहिँ नि पद्मकन्या के हो भने महिला अध्ययन, महिला मात्रै पढ्ने के अरे कलेज हो। त्यहाँ चाहिँ नि प्रशस्त मात्रामा पुरुष टिचरहरू पनि हुनुहुन्छ। अनि यो भनाइ चाहिँ, यो माथिल्लो भनाइ जुन चाहिँ नि, अनि तपाईँहरू त के हो, हामी चाहिँ नि भर्खर हामी पनि त्यो विषयमा हामीलाई पनि एकदम नौलो ज्ञान लिएर टिचर बनेको, त्यसैले उयो हामीहरू नै कस्तो कन्फ्युज थियौँ। अनि त्यो बेलामा तपाईँहरू त के हो, यो पद्मकन्या जस्तो ठाउँमा फेमिनिस्ट तयार गर्दै हुनुहुन्छ होइन, पद्मकन्या भन्या त असल महिलाहरू, मैले यहाँ गुड वुमेन कतिजनाले देख्नुहुन्छ देख्नुहुन्न होइन, यहाँ मैले मेरो स्लाइड यसलाई प्रष्टसँग एउटा असल महिला तयार गर्ने ठाउँ हो, फेमिनिस्ट तयार गर्ने ठाउँ होइन नि भनेर। अब त्यो डिस्टिङसन नि, त्यो डिस्टिङसन भने आफैमा एकदम महत्त्वपूर्ण छ कि को असल महिला र को फेमिनिस्ट हो है। त्यसपछि इमिडिएटली म त मेरो बिहा भइसकेको थियो, बच्चा पनि भइसकेको थियो, तर मेरै साथीहरू कतिजना जसले पढाउनुहुन्थ्यो उहाँहरूको बिहा भएको थिएन। अनि हामीलाई हाजिर गर्नलाई तल जहिले पनि हाजिर गर्ने कोठा छ भन्नु भने, अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने मलाई पर्सनल्ली नै मलाई सुनाएर मेरो साथीहरूलाई सुनाएर जसले बिहा भइसकेका छ अब उनीहरू चाहिँ विवाहित हुँदैनन्, उनीहरू के चाहिँ सेपरेट हुन्छन्, के चाहिँ डिभोर्स हुन्छ उनीहरूको है। र जसको बिहा भएको छैन उनीहरूले चाहिँ बिहा गर्ने कुरा नसोचे नि हुन्छ, अब they will remain single forever भन्ने कि त्यस्तो खालको। त्यो चाहिँ मेरो आफ्नो पर्सनल, त्यो पनि थुप्रै भोगाईहरू, तर मेरो आफ्नो पर्सनल भोगाईबाट यो पेपर सुरु गरौँ भनेर मैले यो एउटा यो खालको भोगाई है, त्यो चाहिँ आजभन्दा 24-25 वर्ष अगाडिको कुरालाई मैले यहाँ ल्याएको है। अब त्यसपछि गएर जेनरल पर्सेप्सन के छ त, यो यसको बारेको जेनरल हाम्रो आम बुझाइ के छ त भन्दाखेरि अब नारीवादी भने त एकदम एकदम बोल्ने, एकदम भोकल, एकदम एकदम अलि जुझारू खालको, झगडा गरिहाल्ने र अब त्यति मात्रै होइन कि आफै कमाउने त त्यसलाई त नेगेटिभ टर्ममा लिए पनि भयो, पोजिटिभ टर्ममा लिए नि भयो, तर सेक्सुअली अनकन्ट्रोल भनेको छाडा पनि हुन्छन् भन्ने खालको के त्यो भनेको सेक्सुअल हामीले आफ्नो कन्ट्रोलमा राख्न सक्दैनौँ भन्ने खालको बुझाइ पनि त्यो नारीवादीहरूप्रति त्यो एउटा बुझाइ पनि छ। यो माथिको अरू भोकलहरू त छँदैछ, प्लस अब त्योभन्दा पनि कस्तो हुन्छ भने अब बिहा पनि गर्दैनन्, बच्चा पनि पाउँदैनन्। अब त्यसपछि अर्को चाहिँ नि त्यति मात्रै होइन कि घर बिगार्ने हो यिनीहरू हुन्। र त्यसपछि अर्को यसै आम बुझाइ मध्येमा एउटा पर्ने उनीहरू चाहिँ नि त्यो एन्टी फेमिनाइन र एन्टी सोसियल पनि हुन्छन् है। त्यो फेमिनाइन मलाई अहिले ठ्याक्कै नेपालीमा ठ्याक्कै कन्भर्ट गर्न आयो, म अर्को जान्छु है। अनि त्यसपछि अब उनीहरूले आफ्नो रीतिरिवाज मान्दैनन् र त्योभन्दा पनि यो चाहिँ त बाहिरबाट ल्याएको आइडिया हो नि त, यो त नेपालको अर्ग्यानिक कुरा होइन, आफ्नै देशकोमा उत्पत्ति भएको आफ्नै माटो सुहाउने होइन है, यो त बाहिरबाट आयातित भएको कुरा हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि नारीवादी भनेको पुरुषलाई घृणा गर्ने र पुरुष विरोधी हुन् भन्ने त्यस्तो प्रकारले फेमिनिस्ट एउटा फोबिया, डर, नारीवादी र नारीवादप्रति एउटा आम डर छ नि मान्छेहरूलाई, तर विभिन्न कोणहरूबाट त्यो डरको स्वरूप छ नि फरक फरक खालको, एक्सप्रेसन्स पनि त्यो अभिव्यक्तिहरू पनि फरक फरक खालको है। अब त्यो फेमिनिस्ट फोबिया भनेको संसारभरि नै छ, नेपालमा मात्रै भयो, हामी कहाँ मात्रै हो कि यस्तो भन्नु नै पर्दैन। आजसम्म पनि अहिले भर्खरै त्यो एउटा पब्लिस भएको छ कि यो बेलायतबाट पब्लिस भएको पेपर थियो, त्यहाँ चाहिँ नि यङ महिलाहरू अहिले पनि त्यो लेबल लाउन चाहँदैन, उनीहरूले चाहिँ आफूलाई फेमिनिस्ट भन्न रुचाउँदैन। फेमिनिस्ट भन्न रुचाउँदैनन् भन्दाखेरि चिन्ता थिएन, यङ महिलाहरूले अहिलेका भर्खरका केटीहरूले चाहिँ रुचाउँदैनन् भन्दाखेरि चाहिँ त्यहाँ चिन्ताको विषय हुन जान्छ। त्यसैले यस्तो खालको। र अब अर्को चाहिँ नि कस्तो भने अब मैले नै आफूले त्यसपछि गएर 1990 पछि 2005मा यो सबै खोलिसकेपछि, प्रोग्राम खोलिसकेपछि एउटा स्टडी गरेका थिएँ, त्यो डकुमेन्टेड पनि छ। त्यसमा चाहिँ नि आफ्नै विद्यार्थीहरू वुमेन्स स्टडिजका र आफ्नै फ्याकल्टिजहरू जसले वुमेन्स स्टडिज पढाउनुहुन्थ्यो उहाँहरूकै विचारधाराहरूलाई लिएर त्यो पेपर लेखेको। त्यहाँ एउटा कस्तो देखिन्छ त भन्दाखेरि त्यो स्टुडेन्ट्सहरूले सेयर गरेको आफ्नो, अब हामीहरू टिचरहरूसँग सेयर गर्दाखेरि कस्तो कस्तो भइसक्यो है, हाम्रो त रिलेसनसिप नै अलिक, सम्बन्ध नै अलिकति, वैवाहिक सम्बन्ध नै अलिकति कहाँ कहाँ अलिकति गडबड भए जस्तो लाग्न लागिसक्यो। अब कस्तो कस्तो बोल्दै नबोल्ने मान्छे कस्तो बोल्ने भएर गएस् भन्छन्, एक कप चिया तपाईँले बनाए नि त हुन्छ नि भन्ने शब्द त निस्क्यायो नि हाम्रो मुखबाट त। त्यस्तो मुखबाट निस्किँदाखेरि तिमी त एकदम बदलिसक्यौ, के भयो यो, के पढाइ हुन्छ, तिमीहरूले के सिक्दैछौ। तर एट the अन्त्यमा गएर चाहिँ नि म त एउटा नारीवादीलाई घरमा सहन सक्दिनँ है भन्ने यसको कन्क्लुजन चाहिँ नि नारीवादीलाई म आफ्नो घरमा चाहिँ नि सहन सक्दिनँ है।
के तिमीले सचिनुपर्छ, के चाहिँ नि अब कन्सिक्वेन्स त्यस्तो हुनसक्छ भन्ने खालको। अब त्यस्तो खालको बुझाइ एउटा होइन, त्यो जोडिएको के नारीवादी त्यो भनौँ न फोबिया त्यो किसिमले जोडिएको। अब त्यहाँ चाहिँ नि पुरुषहरू मात्रै त्यस्तो खालको, पुरुषहरू मात्रै कन्फ्युज भएको, पुरुषहरूलाई मात्रै डर लागेको, आफूले जे भने पनि मान्ने श्रीमती के हुँदै गएको होला, आज त एक कप चिया भन्यो भोलि के भन्ने होला, there are so many कति किसिमको कन्फ्युजनहरू त त्यहाँनिर जोडिएकै हुन्छ है। तर अब त्यो महिलाहरूलाई नै भएका कन्फ्युजनहरू पनि मैले त्यहाँ चाहिँ एउटा डकुमेन्ट गर्न खोजेको थिएँ। मलाई त मेरो परिवार एकदम मनपर्छ, अनि बच्चा बच्ची स्याहार्न पनि मन लाग्छ, बुढाबुढीलाई हेरचाह गर्न पनि मन लाग्छ, म त कसरी हुन्छु होला है फेमिनिस्ट भन्ने कि त्यो फेमिनिस्ट के हो त फेमिनिस्ट भन्ने जिज्ञासा पनि प्रशस्त मान्छेमा हुन्छ, अहिले पनि हुन्छ। हामीहरूको कन्टिन्युस क्लासमा के हो त फेमिनिजम, म हो त म होइन भन्ने हुन्छ है। त्यो कन्फ्युजन भनेको त्यस धेरै मान्छेहरूमा चाहिँ त्यो हुन्छ। त्यसभन्दा पनि धेरैजनामा कस्तो किसिमले छरिराखेको छ त यस्तो कुराहरू भन्ने खालको। यो त तलको लाइन चाहिँ नि एउटा टिचरले नै भन्नुभएको है, she was so, ऊ चाहिँ नि कस्तो भने कस्तो कन्फ्युज जस्तो नि, अब यो विषय पनि मनपर्छ, बुझ्दै आयो झन् मनपर्छ, तर आफ्नो झुकाव पनि अर्को किसिमको ओरिएन्टेसनमा पनि म फेमिनिस्ट भयो भन्ने कन्फ्युजन। त्योभन्दा पनि अझ पनि अलिकति हामीले सोच्नुपर्ने कन्फ्युजन चाहिँ कहाँनिर देखिन्छ त भन्दाखेरि, जसले आफ्नो जीवनै महिला र महिलाको जीवनलाई परिवर्तन गर्न, जेन्डर इक्वालिटीको लागि, समाज सोसियल इक्वालिटीको लागि लडिरहेको मान्छेहरूलाई नै, त्यस्ता महिलाहरू पनि मलाई त त्यो नामले नबोलाउनुहोस् है, बरु मलाई एक्टिभिस्ट भन्नु, जेन्डर एक्सपर्ट्स भन्नुहोस्, तर मलाई फेमिनिस्ट नभन्नुहोस् भन्ने। अनि कस्तो, अनि त्यसपछि रिपिटेडली पछि जब आफूलाई त्यो फेमिनिजमको माया लाग्दै गयो, ओन गर्दै गयो नि त्यो सब्जेक्ट, अनि आफूलाई नै हुन्थ्यो कि हरे कतिपल्ट त भनिन्थ्यो के हुन्छ त तपाईँहरूलाई भनेर भनेर भनिन्थ्यो, तर त्यस्ता कुराहरू पटक्कै पछि देखिने। तर त्यो कुराहरू नि अझ पनि परिवर्तन भएको छैन है भन्न खोजे। कति राइटिङ्सहरू आइराखेको छ अहिले, जसले चाहिँ नि जस्तो मैले यहाँ नाम त मैले यहाँ लेखिराख्नुहुन्छ कि, र अरूहरूले पनि जस्तो नारायणी गौतमहरूको पनि यो फेमिनिजम उहाँहरूले लेखिराख्नुहुन्छ। त्यो फेमिनिजमको कुरा गर्दाखेरि प्राय जस्तो मान्छेको शब्दमा एउटा शब्द गाँसिएको हुन्छ कि त्यो शब्द के भने सबै कुरा भनिसकेपछि तर हामी पुरुष विरोधी होइन है भन्ने चाहिँ शब्द चाहिँ एकदमै त्योसँग चाहिँ जोडेर आएको। अनि म त आफूलाई नारीवादी भन्न रुचाउँछु पनि है, मसँग किन डराउनु पर्छ होला र भने जस्तै हामीहरू जस्तासँग किन डराउनु पर्छ होला र भने जस्तो लाग्छ कहिले कहिले। त्यसको मूल कारण, डरको मूल कारण चाहिँ फेरि पनि पुरुष विरोधी र पुरुषलाई हेट गर्ने धेरैजना राइटर्सहरूले पनि लेख्नु भएको छ कि यो चाहिँ नि अब बेलुक्सले चाहिँ नि मिडियाले पब्लिसाइज गरे भन्नुभएको छ है। यो मान्छेहरूको सबै ठाउँमा चाहिँ नारीवादी भनेको के हो भनेर प्रश्न नपार्ने, तर नारीवादी भनेको पुरुषलाई हेट गर्ने र पुरुष विरोध चाहिँ भन्ने, त्यो दुईटा कुरा, एउटा प्रश्न नपार्ने त्यो भन्ने। अब पुरुष विरोधी पनि नारीवादको एउटा हाँगा छ, त्यो पनि त्यसको पनि रिजन छ पुरुष विरोधी हुनुको पनि, किनभने धेरै अपरेसन, धेरै किसिमको उत्पीडनमा परेका महिलाहरूले साँच्चीकै त्यो उत्पीडनबाट आफूलाई बाहिर निकाल्नको लागि कोही बाटो नदेखिसकेपछि र पेट्रियार्कीले यसरी गाँजिसकेपछि उनीहरूले कति एउटा किसिमको नारीवाद, फेरि पनि भने जसलाई हामी रेडिकल फेमिनिस्ट भन्छौँ, उनीहरू एन्टी फेमिनिस्ट अथवा एन्टी मे र पछि गएर अब म्यान हेटर, तर पछि उनीहरूले पनि क्रमशः अहिले आएर उनीहरूले पनि आफ्नो विचारधारामै रिथिङ्क गरिराखेका छन्। तर आम नारीवादी, आम किसिमका नारीवादका प्रकारले त पुरुषको साथ नभइकन महिलाको जीवन परिवर्तनै हुँदैन र पुरुषको पनि जीवन परिवर्तन हुँदैन है। पुरुषको लागि पनि नारीवाद चाहिन्छ, महिलाको लागि पनि नभए हुँदैन भनेर नै, र इभन सेक्सुअल माइनोरिटिजको लागि पनि यो नारीवादले त एउटा औषधिकै रूप हो भनेर पनि भनिरहेका छन्। भनेपछि किन यस्तो पनि डराउनु पर्यो त? अब फेमिनिस्टहरूले नारी वास्तवमा पुरुषलाई हेट गर्दैनन् है, पेट्रियार्कीलाई रिजेक्ट गर्ने हो। पितृसत्तालाई रिजेक्ट गर्यो भनेर चिन्ता गर्नु पनि पर्दैन, किनभने पितृसत्ताले जानी जानिकन पुरुष के महिला, खास गरेर महिला, अहिले हामीले खोतल्न खोज्यौँ भने पुरुष, आम पुरुषहरू, थोरै पावरफुल पुरुषलाई छोड्यौँ भने आम पुरुषहरू, आम महिलाहरू सबैलाई यस्तो किसिमको चाहिँ आफ्नो बन्धनमा आफ्नो डिस्क्रिमिनेट गर्ने, एक्सप्लोइट गर्ने, अप्रेस गर्ने गरेको छ कि it should be rejected, कि रिजेक्टै गर्नुपर्छ। तर पुरुषलाई रिजेक्ट गर्ने होइन, पेट्रियार्कीलाई रिजेक्ट गर्नुपर्छ। अब कल्चर रिजेक्ट, कल्चर मान्दैनन्, त्यसै कारणले नारीवादीहरूसँग we have to maintain distance भनेर। अब कल्चर कस्तो कल्चरलाई मान्दैनन्, कस्तो कल्चरलाई मान्छन् भन्ने कुरामा रिडिफाइन हुनु चाहिँ अति नै जरुरत छ। अहिले तिजको कुरा आइरहेछ है, तिजको कुरामा मान्छेहरूले लेखी पनि रहेछन्, प्रशस्त मात्रामा लेखिरहेछन्। कल्चरलाई कुनै पनि कल्चर फिक्स्ड हो भने त कन्टिन्युसली बन्ने फिक्स्ड कुरा त हुँदैन नि। भनेपछि त्यसको व्याख्या कसरी भएको छ र हाम्रो जीवनमा त्यसले के पारेको छ। अब तिजको बारेको अहिले तिजको बारेमा प्रश्नहरू उठिरहेको छ, तिजको सेलिब्रेसनको बारेमा कसरी मनाउने भन्ने बारेमा। त्यसैले हरेक कल्चरलाई एकपल्ट बुझ्ने, त्यसपछि त्यसलाई चाहिँ एउटा रिडिफाइन गर्ने र त्यो रिडिफाइन गर्न चाहिँ पक्कै खोजेको छ र कुनै कुनै कुरामा रिजेक्ट पनि गरेको छ। र तिजमा अब अहिले म जान मिल्दैन लामो होइन, किनभने यहाँ त धेरै सिडिओहरूले कसरी त्यो एउटा के भन्छ नि, एउटा के भन्छ अरे, सिडिओहरूले एउटा जारी गर्छ नि उनीहरूले, त्यो यस्तो गर्नु हुँदैन भनेर। त्यो गर्ने कुरामा चाहिँ नि अब कसरी मनाउनु पर्छ भनेर डिरेक्टिभ्स दिएको कि। अनि मैले काठमाडौँ पोस्टमा लेखेको थिएँ, त्यो कसरी मनाउनु पर्छ तिज भन्ने कुरा सिडिओले कसरी मनाउनु पर्छ भन्ने हो त। यहाँ त राति नाइट कति कुरा त यहाँ नगर्नु हुने कुराहरू पनि त भइराखेको छ नि। महिलाहरूले आफ्नो किसिमले रिडिफाइन गरेर खुसी मनाएर तिजलाई मनाउँछन् भने त्यसमा चाहिँ स्टेटै राज्य नै लाग्नु चाहिँ ठिक हो त भनेर लेखेको थिएँ। अहिले यो वर्ष त झन् त्यो तिजको बारेमा धेरै कुराहरू आयो। अब वेस्टर्न आइडियाको पनि त्यही हो। मार्क्सिजम अहिले के अरे सोसियलिजम, मार्क्सिजमको कुराहरू हामी गर्छौँ, समाजवाद ल्याउनु हुने आइडिया ल्याउनु हुने, पुँजीवादको आइडिया ल्याउनु हुने र इभन साम्यवादको आइडिया चाहिँ हामी एक्सेप्ट गर्ने, नारीवादी आइडियालाई चाहिँ वेस्टर्न भनेर फाल्न मिल्छ त? त्यो के को पोलिटिक्स हो त्यो? त्यसै कारणले यो सबै कुराहरूमा एउटा वाइडर डिस्कसन चाहिन्छ जस्तो लाग्ने र त्यसै कारणले पनि तपाईँहरूले आज अर्गनाइज गर्नुभएको यो फोरम छ नि त्यो हिसाबबाट पनि अत्यन्त महत्त्वपूर्ण छ कि thank you once again कि यो फोरमको लागि। यो एउटा मैले भन्ने पाटो छ नि यो एउटा भयो। अब नारीवाद साँच्चीकै के हो त भन्ने खालको कुरामा म अलिकति जान्छु है। फेमिनिजम चाहिँ नि सजिलो छैन डिफाइन गर्नलाई। एउटै प्रकारको अब मार्क्सवाद के अरे पुँजीवाद जस्तो सरर लाएर एउटै सेन्टेन्समा एउटै उसमा, त्यसमा पनि विविध हाँगाहरू छन् है, तर मूल कुराहरू जस्तो त होइन नि। मान्छेको जीवनको अनुभवबाट आउने हो कि नारीवाद। र नारीवादीहरू भने हरेक मान्छेले पेट्रिआर्कीलाई कसरी अनुभव गर्छ त्यो अनुभवको आधारमा निस्केका सवालहरू हुन्। त्यसैले सबै मानिस एकै प्रकारको छैन नि, न सबै महिलाहरू एकै प्रकारका छन्, न सबै पुरुषहरू एकै प्रकारका छन्। सेक्सुअल माइनोरिटीहरूको आफ्नै जीवन छ। भनेपछि नारीवादमा त भिन्नता त आउने भइहाल्यो नि। त्यसै कारणले चाहिँ नि नारीवादलाई एकै प्रकारले व्याख्या गर्न मिल्दैन। तर एउटै कुरा के भन्न मिल्छ त भन्दाखेरि नारीवादमा एउटा कमन अन्डरस्ट्यान्डिङ कहाँनिर आएर हुन्छ भन्दाखेरि जसलाई अति नै त्यो महिला, मार्जिनलाइज्ड पुरुष र सेक्सुअल माइनोरिटिजहरूमा जानी जानिकन डिस्क्रिमिनेट गर्ने, एक्सप्लोइट गर्ने र उत्पीडनमा राखिराख्ने प्रयास गरिन्छ र त्यस्तो प्रयास त भएन बा, यो त हुनु हुँदैन। जन्मेको आधारमा कसैलाई पनि, जन्मेको आधारमा र यौनिक झुकावको आधारमा कसैलाई पनि त्यस्तो गर्न पाइँदैन है भने if you भित्रबाट दुःख लाग्छ, यस्तो त हुनु हुँदैन भन्ने एउटा चाहिँ नि बारम्बार आइरहेको छ भने त्यो कन्सियसनेस भनेको फेमिनिस्ट कन्सियसनेस हो है। र त्यसलाई परिवर्तन गर्नको लागि लागि परिन्छ भने फेमिनिस्ट एक्सन हो त्यो चाहिँ।
यो शब्द चाहिँ नि ट्रान्सफर्मेसनको कुरा हो। फेमिनिजम भन्ने बित्तिकै ट्रान्सफर्मेसन हो। त्यसै कारणले मेरो श्रीमती त कस्तो बोल्दै नबोल्ने मान्छे कसरी भोकल कस्तो बोल्ने भएको आजकल, अब त मलाई चिया बनाउन पनि भन्न थालिसके भनेको कुरामा चाहिँ अर्थ छ कि एउटा। किनभने त्यो चिया बनाऊ भने मात्रै होइन, कस्तो हामीहरूले मात्रै चिया बनाउनु पर्ने, त्यो घरभित्र चाहिँ महिलाहरू मात्रै किन बस्नु पर्ने होला भन्ने खालको प्रश्नले पनि त्यसलाई चाहिँ नि तपाईँले पनि एक कप चिया बनाए हुन्छ भने होइन भने अहिले काठमाडौँमा खास गरेर सहरमा सबै वेल इक्विप्ड घरहरूमा त्यो चिया बनाउने भन्ने कुरा ठुलो कुरा हुँदैन। अब यसमा म एउटा फेमिनिजम अर फेमिनिजम्समा कि मैले अगाडि पनि भने कि फेमिनिजम भने एउटै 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 हुँदैन, there are variety, थुप्रै प्रकारका विविध प्रकारका हुन्छन्। त्यो भनेको अघि भर्खर मैले भने कि मान्छेको जीवनसँग आधारित कुरा भएको भएर, जीवन भोगाईबाट पनि आउने भएर, र हाम्रो भोगाई त हाम्रो वर्ग, हाम्रो जात, हाम्रो सेक्सुअलिटी, हामीले मान्ने धर्म, हाम्रो हाउस होल्डको नेचर सबैले चाहिँ हामीलाई, हामीले कति पढेका छौँ, कस्तो घरमा चाहिँ हाम्रो जन्मिया छौँ, कस्तो घरमा घरको विवाह गरेका छौँ, यो सबै कुराले हामीलाई चाहिँ हाम्रो जीवनका सवालहरू फरक फरक हुन थाल्छन्। पेट्रिआर्की त हो, पेट्रिआर्की पनि एउटै हुँदैन। पेट्रिआर्किज भने जस्तै गरेर विविध नेचरका पितृसत्ता भनेको जस्तै गरेर विविध नेचरका प्रकारका नारीवाद पनि हुन्छन्। त्यसै कारणले लेख्नु भएको छ कतिजनाले कि यस्तो नसोधौँ कि अब किन डिभिजन भयो, किन चाहिँ मान्छेहरू चिरा चिरा परेका छन्, यसले त फेमिनिस्ट आन्दोलनलाई कमजोर बनाउँछ भनेर त्यस्तो प्रश्न गर्नुभन्दा कसरी मान्छेहरू युनाइट भएर सवालमा चाहिँ एकै ठाउँमा आएका होलान् है, त्यो प्रश्न महत्त्वपूर्ण हुन्छ भन्छ। यो कुरा चाहिँ हाम्रो अहिलेको कन्टेक्स्टमा धेरै मिल्ने कुरा छ कि जस्तो अहिले मेन स्ट्रिम मूलधारे महिला आन्दोलन भन्छ र त्यहाँ चाहिँ अर्को सीमान्तकृत महिलाहरूको आवाज सुनेन मूलधारे महिलाहरूले भन्ने आवाज चाहिँ अहिले अब धेरैजनाले लेखिराख्नु भएको छ। सेरा तामाङ, कैलाश राईहरू, दुर्गा शोभहरू, अब यहाँ यो बिना झा, अनि त्यसपछि गएर यतापट्टि रिता शाहहरू, यिनीहरू उहाँहरूले आफ्नो मधेसको, आफ्नो जनजातिको, दलितकोहरूलाई लिएर आइराख्नु भएको के भनिराख्नु भएको छ भने हामीहरूको फेमिनिजम त भिन्न भिन्न छ है, हामीहरूको सवालै फरक छ। सवाल फरक भइसकेपछि हाम्रो सवाललाई कसले चाहिँ एड्रेस, कसले चाहिँ सम्बोधन गर्छ त? हाम्रो सवालहरू त जातको आधारमा हाम्रो सवाल एकदम फरक छ। अनि अब यो सेक्सुअलिटीको आधारमा अब एउटा हेटेरोसेक्सुअल महिलालाई त सजिलो हुन्छ यो संसारमा बाँच्नको लागि, त्यो यो होमोसेक्सुअल्स अथवा ट्रान्सजेन्डर महिलालाई भन्दा पुरुषलाई भन्दा। त्यसैले यी कुराहरू भएको भएर there are feminisms, not feminism, and that is के अरे त्यसै कारणले यो युनिटरी कन्सेप्ट होइन पनि भने हो। र मेरो बुझाइमा नि र अरू
म्याम अब म्याम अलिकति मैले इन्टरप्ट गरेँ, 10 मिनट जतिमा कन्क्लुड गरिदिनु भने क्वेसनहरू आएको जतिमा ठ्याक्क म्यामको अरू कुराहरू पनि राखेर गर्न सजिलो हुन्छ होला।
हस्,
Thank you ma'am.
Feminism भनेको एक दिनमा हुने र भनौँ न एक महिनामै बन्ने फेमिनिस्ट होइन कि, यो एकदमै ग्रेजुअल प्रोसेस हो है। मैले यो 2017मा मेरै बारेमा लेखेँ, कसरी आउँदै गयो भनेर त्यो पेपर लेखेको छु। अनि त्यसैमा मैले भने कि एकदम ग्रेजुअल प्रोसेस हो। हामीहरू आफै नै पनि एकदमै फ्रस्ट्रेटेड हुन्छ। मै आफै पनि कतिपल्ट के समात्एछ, के दृष्टिकोण लिएछ भन्ने खालको कहिले कहिले, किनभने जहिले पनि कति कुराहरूमा दोधारे मन भइराख्ने त्यस्तो खालको हुन्छ। त्यसै कारणले चाहिँ एकैपल्ट भएन, एकैपल्ट कसैसँग एक्सपेक्ट पनि गर्नु हुँदैन र प्रोसेसमा गएको छ कि छैन र जीवन दृष्टिकोण बनाएको छ कि छैन, त्यति हो नारीवादीलाई जाँच्ने, त्यो दृष्टिकोण बनाएको छ। अब त्यस्तो हुनको लागि चाहिँ नि त्यो दृष्टिकोणभित्र के के पर्छ होला भन्ने खालको फेमिनिजम महिला मात्रै होइन, तर महिलाको लागि हो, महिलाको लागि भनेर सुरु गरेको, पछि यसले चाहिँ पछि जेन्डर भनेर, जेन्डर चाहिँ यो आफ्नो एनालिसिसको विषय जेन्डर बनायो है। त्यसै कारणले यो जेन्डरको विषय पनि जोडेर आयो र पुरुष र सेक्सुअल माइनोरिटीको विषय पनि त्यहीसँग जोडेर आयो। तर बेसिकली यो चाहिँ नि पहिला सुरु भएको चाहिँ नि महिलाकै लागि। अब म रिजनहरूमा जान्न है। पुरुषहरू पनि नारीवादी हुन्छन् है, एकदमै नारीवादी हुन्छन् पुरुषहरू पनि। र पुरुषहरू नारीवादी हुन्छन् महिलाको लागि मात्रै सपोर्ट गर्नको लागि होइन। म फास्ट गर्छु अलिकति। अनि महिलाको लागि मात्रै एउटा भन्छु तपाईँहरूलाई, जन्मिँदैमा महिलाहरू नारीवादी हुँदैनन्, जन्मिँदैमा पुरुषहरू एन्टी फेमिनिस्ट हुँदैनन् है। त्यो चाहिँ हामीले एकदम प्रष्टसँग बुझ्नुपर्छ। यो त सिक्ने कुरा हो अनि बुझ्ने कुरा हो, एउटा डेभलप गर्ने कुरा हो। त्यसै कारणले जन्मेको आधारमा फेमिनिजमलाई जोड्नु पर्दैन। It is यो जन्मेको आधारमा हुने कुरै होइन। अनि पुरुषहरूको त्यही कुरा पनि म यहाँ अहिले गर्दैन है। अब यो कति प्रकारका पुरुषहरूलाई भन्ने कुरालाई पनि अहिले छोडौँ। म अहिले चाहिँ म कहाँनिर जान्छु भने तपाईँहरूलाई हामीलाई पुरुष नारीवादीहरू चाहिन्छ त भन्ने, अहिलेको समाजलाई पुरुषहरू नारीवादीहरू चाहिन्छ कि चाहिन्न भन्ने सवाल हो है। अब पुरुष नारीवादी नभई हुँदैन र अब जम्मै प्रकारको फेमिनिजमले पुरुषको सपोर्ट विभिन्न तरिकाबाट खोजेको छ र पुरुष नारीवादीहरूको साथ नभइकन नि यो जेन्डर इक्वालिटी र महिलाहरूको जीवनलाई परिवर्तन गर्ने, महिला पुरुषको जीवनमा के अरे रिलेसन राम्रो बनाउने, पुरुषहरूको जीवन, सेक्सुअल माइनोरिटिजहरूको जीवनमै परिवर्तन लिएर आउन पनि पुरुषहरू नारीवादी नबनी नहुने कुरा छ। महिलाहरूलाई मद्दत पनि, अनि त्यसमा अहिले विभिन्न खालका इस्युहरूमा पुरुषहरूको साथ नभइकन त्यो इस्युहरूलाई अगाडि नै नबढाउन सकिने खालका इस्युहरू छन् कि। र पुरुषहरूलाई चाहिँ आफ्नै जीवन, आफ्नो मास्कुलिनिटीले, पुरुषत्वले आफूलाई कुन हदसम्म इनह्युमन बनाएको छ, कसरी दुःख दिइरहेको छ भनेर आफूले आफूलाई बुझ्न पनि पुरुषहरूले आफूले नारीवादी बन्नु चाहिँ अत्तिकै आवश्यक छ। जति महिलालाई सपोर्ट गर्नलाई त्यति आफूले आफूलाई सपोर्ट गर्न र जस्ट सोसाइटी बनाउनको लागि। अनि अब पुरुषहरू मात्रै होइन, हाउसवाइफ पनि नारीवादी हुन्छन् है, तर यदि उनीहरूलाई फोर्स होइन कि चोइस छ भने। अब यहाँनिर म अब तपाईँले 5 मिनट भन्नुभयो भएर I have to skip है। अब मार्क्सिजम भनेको खास गरेर त अब अगेन्स्ट क्यापिटल के अरे पुँजीवादको विरोधको हो नि त है। अनि तर मैले यहाँ रातो लगाएको छु, मार्क्सवादी महिलावादीहरूले पुरुषको साथ खोज्छन् है भनेर लेखेको है। त्यो पुरुषको साथ खोज्या हुन्छन् है उनीहरूले। त्यो चाहिँ हामीले एकदमै पुरुषको सँगसँगै मिलेर गएर यो आफ्नो उद्देश्य पुरा हुन्छ भन्ने उनीहरूलाई लागेको हुन्छ। त्यसैले उनीहरू पुरुष विरोधी होइनन् है, एन्टी मेन पनि होइनन् र पुरुषलाई हेट गर्ने पनि होइनन् भनेर। अब सोसलिस्ट फेमिनिजमको फिलोसफिकल ओरिएन्टेसन भनेको उनीहरू पनि मार्क्सवादै, उनीहरूको पनि आफ्नो मूल रुट त त्यही त हो नि, क्यापिटलिजमले यो सबै लिएर आयो भन्ने। तर यो सोसियलिस्ट फेमिनिजमले क्यापिटलिस्ट पेट्रियार्कीको कुरा चाहिँ नि, क्यापिटलिस्ट पितृसत्तालाई, यो पुँजीवादभित्रको पितृसत्तालाई चाहिँ नि बढी मात्रामा केलाउने काम चाहिँ नि यो सोसलिस्ट फेमिनिजम भने पनि, न्यू मार्क्सिस्ट फेमिनिजम भने पनि केलाउनु पर्ने आवश्यक चाहिँ नि एकदमै छ कि त्यहाँ। अब त्यसै कारणले अब अहिले यहाँ पनि धेरै जानु, अब यहाँ चाहिँ तपाईँहरूलाई अलिकति अलिकति कुरा गर्न मिल्ने छ नि। अब नारीवादी मार्क्सिस्ट सोसलिस्ट फेमिनिस्ट हुँ भन्नेहरूले चाहिँ के गर्नु, त्यो कुरा चाहिँ गरेको छ कि छैन भनेर हेर्नुपर्छ। उनीहरूले ओनरसिपको कुरा गर्छ कि गर्दैन, मैले लाइभलीहुड भने मिन्समा मिन्स अफ प्रडक्ट भन्ने पनि भयो होइन, गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उनीहरूले महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूको लागि हुन्छ। त्यसैले त्यो ओनरसिप इस्टाब्लिस गर्न चाहिँ नि उनीहरूले हदैसम्म अब आफूले चाहिँ सकेसम्म महिलाको पनि ओनरसिप के अरे स्वामित्व, यो हाम्रो जुनसुकै रिसोर्स होस्, चाहे जग्गा होस्, चाहे जमिन होस्, चाहे चाहिँ रेमिटेन्सबाट हामीलाई चाहिँ एकदमै सपोर्ट भइराखेको होस्, जुनसुकै जीवन यापनको जुनसुकै आधारमा पनि महिलाको खालि एक्सेस मात्रै होइन कि उनीहरूको स्वामित्वको कुरा चाहिँ उठाउनुपर्छ यो मार्क्सवादी फेमिनिस्टले। र लेबरको कुरा त नउठाइ हुँदैन, लेबरको कुरा, महिलाको लेबरको कुरा कहाँनिर महिलाको लेबर खर्च भएको छ, कुन कुरामा मार्क्सिस्टहरू त खास गरेर फेमिनिस्टहरू त घर बाहिरको कुरामा धेरै फोकस थिए उनीहरूले महिलाको घर बाहिरको श्रममा उनीहरूले धेरै समय खर्च्यो, तर वाट घरभित्रको उहाँहरूको श्रम के त? घरभित्रको श्रम पनि घर बाहिरको श्रम जत्तिकै होइन र भन्ने कुरामा। त्यसैले मैले हरेकलाई यसो गरेको थिएँ, तर अब अहिले छोड्छु नै तपाईँहरूलाई। त्यसैले लाल पूर्जामा महिलाको नाम राख्ने कुरामा चाहिँ नि ल्यान्डमाथिको, जमिनमाथिको स्वामित्व अहिलेसम्म पनि घट्दै त गएको छ, तर अहिलेसम्म पनि महत्त्वपूर्ण छ जमिनमाथिको स्वामित्व। त्यसै कारणले चाहिँ जमिनमाथिको स्वामित्वमा महिलाको अधिकार सुनिश्चित गर्नको लागि के गरिराखेको छ त भन्ने कुरामा चाहिँ एउटा आफ्नो एउटा इस्यु चाहिँ त्यो बोकेर हिँड्नै नै पर्छ, किनभने यो स्वामित्वको कुरा चाहिँ हामीले, र अहिले मैले दुई तिनवटा कुरा मात्रै गरेँ, प्रपर्टी राइटको कुरा त उठाइ पनि राख्नु भएको छ धेरैले, तर अब लिबरलले प्रपर्टी राइटको कुरा उठाउँदाखेरि उनीहरूले पुरुषलाई दिएको भएर घर जग्गामा नाम पुरुषको राखे भएर हाम्रो पनि हुनुपर्छ भन्छन्। उनीहरूले इक्वल राइटको हिसाबबाट, इक्वालिटीको सिटिजनको हिसाबबाट, यहाँ चाहिँ स्वामित्वको हिसाबबाट मिन्स अफ प्रडक्सनमा इक्वल स्वामित्व चाहिँ अति महत्त्वपूर्ण हुन्छ। अब लेबरको पनि गरेको थिएँ, अब अहिले यहाँ म छोडौँ जस्तो भयो मलाई। अलिकति सेक्सुअलिटीको कुरा है, सेक्सुअलिटीको कुरा गर्छु। अनि के अरे यो सेक्सुअलिटीको कुरामा नि त्यो मार्क्सिस्ट फेमिनिस्ट भन्दा न्यू मार्क्सिस्ट फेमिनिस्टहरूले पहिलो कुरा त यो यौनिकता भनेको कुरा नि विविध हुन्छ भन्ने कुरालाई सबै लेस्बियन हुनुपर्छ, सबै गे हुनुपर्छ भन्ने होइन, तर जो छ त्यसलाई रेस्पेक्ट गर भन्ने कुरा चाहिँ नि यो कुरालाई उनीहरूले सेक्सुअलिटीलाई, सेक्सुअल ओरिएन्टेसनलाई त्यो हिसाबबाट अब हामीले के गरिरहेछौँ त भन्ने कुराहरू हामीले खोतल्न पर्ने हुन्छ। ब्युटी कन्टेस्टको बारेमा पनि त्यस्तै छ। ब्युटी कन्टेस्ट भनेको लिबरल फेमिनिजमले र लिबरलमा नि उनीहरूको चाहिँ नि त्यो एकदम चोइसको कुरा गर्नेहरूले त इक्वल राइट भन्दा पनि चोइस, महिलाको चोइस चाहिँ एकदम प्रमुख हो कुरा हो। यदि उनीहरू चाहिँ जान चाहन्छ भने त उनीहरूलाई let them go भन्छ नि त। तर यहाँनिर मार्क्सिस्ट फिलोसफीलाई फलो गर्ने हो भने त ब्युटी कन्टेस्ट भने त कमोडिटीको कुरा भयो नि, एउटा अब्जेक्टिफिकेसन, महिलाको अब्जेक्टिफिकेसनको कुरा आयो। कहाँनिर मिलाउने त्यसलाई, कसरी त्यसलाई चाहिँ नि त्यसलाई हामीले भनौँ न कुन कुन खालको डिस्कसन गर्ने भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। किनभने एभ्री इयर हामी कहाँ ब्युटी कन्टेस्ट हुन्छ होइन, त्यहाँ चाहिँ नि अब विविध खालको अहिले ब्युटी विथ माइन्ड अब थुप्रो कुराहरू आइरहेछ। तर यो कुराहरू अब जे भए पनि थियोरिटिकल आफ्नो बहसमा यी कुराहरू आइराख्नु पर्ने छ नि एकदमै। प्रस्टिट्युसनको कुराहरू आइरहेको छ, यसमा पनि के स्ट्यान्ड हो भन्ने, सेम सेक्स म्यारेजका कुराहरू भए, यी कुराहरू म के गरौँ, यहीँ छोडौँ कि क्या, अरूमा जान्न म अब है। हेर्नु त मेरो अरू लिबरल अनि रेडिकलहरू पनि छ, तर अब टाइमले गर्दाखेरि म यतिमै छोडौँ।
म्याम कति प्रश्नहरू आएको पनि छ, त्यसमा पनि म्यामले अलिकति एड्रेस गर्न सक्नुहुन्छ होला। धन्यवाद म्याम।
अब छोडौँ त अहिले।
हजुर हुन्छ हुन्छ, म आएको केही प्रश्नहरू छ, पहिला प्रश्न दुई चरण जस्तो गरेर गरौँ। एकदम म्यामलाई एकदम धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो एउटा कुरा के पनि थियो भने यो महिलावाद अथवा कोही फेमिनिस्ट भन्ने बित्तिकै अलिकति फोबिया जस्तो पनि एउटा त्यो कुरा पनि होइन भन्ने क्ल्यारिटी आयो। एउटा प्रश्न हामीले दुइटै, हामी अहिले फेसबुक लाइभमा एफसिडी नेपालको पेजबाट फेसबुक लाइभमा छौँ, अर्को नयाँ पेज.com को फेसबुक लाइभमा पनि छौँ र प्रश्नहरू आएका छन्। र सबैभन्दा पहिले यो सेक्सुअलिटीको जुन म्यामले प्रश्न गर्नुभयो, सेक्सुअलिटीमा हेर्ने पनि त त्यो क्लासको कुरा होला नि त। जस्तै एउटा एकदम मिडल क्लास अथवा अप्पर मिडल क्लासको महिलाले नङमा उसको सेक्सुअलिटी अथवा उसको पहिरनमा सेक्सुअलिटी हो भने त्यो गिटा कुटिराखेको महिला अथवा मकै बेचिराखेको जो आफ्नो लाइफ स्ट्रगल गरिरहेको छ मानौ अथवा टेम्पो चलाइराखेको महिलाको त्यो सेक्सुअलिटीको कुरा त एउटै छैन नि त भन्ने पनि यहाँ साथीहरूले चाहिँ प्रश्न पठाउनु भएको छ। त्यो एउटा प्रश्न म्याडमलाई। अब अर्को चाहिँ अर्को सुनिल कुमार शाहले सोध्नुहुन्छ, यो सिद्धान्तमा हेर्दा नव उदारवादी महिलावाद र समाजवादी महिलावाद फरक छन्, तर अब सँगै उनीहरूले आन्दोलन गर्न सक्छन् कि सक्दैनन्, मुद्दा उठाउँदा एउटै हुन सक्छ कि सक्दैन, सहकार्य गर्ने चाहिँ त्यस्तो ठाउँ रहन्छ कि रहँदैन, के देख्नुहुन्छ भनेर सोध्नुहुन्छ। त्यस्तै नारायण शर्माले चाहिँ आज पुरुष साथीहरूले पनि एकदम सहभागिता एकदम उत्सुकताका साथ प्रश्न सोध्नु भएको छ, यो एकदम राम्रो कुरा पनि हो। नारायण शर्माले के सोध्नुहुन्छ भने त्यसो भए महिलावादी हुनलाई पुरुषमा के त्यस्तो गुण हुनु पर्यो, के गर्नु पर्यो त पुरुषहरूले भनेर पनि उहाँले प्रश्न सोध्नु भएको छ। म्याडमलाई अर्को यो होमोसेक्सुअलिटीको कुरा, यो एलजिबिटिआई राइट्सको कुरा आउँदा अब त्यो एलजिबिटिआईमा पनि देखिन्छ कि म्याडम, अब यहीँ औषधि चाहिँ लोकली पाउने औषधि खाने र थाइल्यान्ड गएर चाहिँ जेन्डर कन्भर्जन गर्नेहरू बिच के तिनीहरूले राइटको कुरा गर्दाखेरि उनीहरूले एक्सेस रिसोर्समा गर्ने एउटै छ त? त्यो प्रश्न चाहिँ किन आज प्रमुख नहुने र आइडेन्टिटीको नाममा चाहिँ एलजिबिटिआई सबै एउटै हुन् भन्ने टाइपको पनि यो बहस के के देख्नुहुन्छ, म्यामलाई के लाग्छ भन्ने यति प्रश्न मैले पहिलो चरणमा गरेँ। म्यामले 5 मिनट 5-7 मिनटमा यो कभर गर्नु अनि सेकेन्ड राउन्डको साथीहरूको प्रश्नमा फेरि जाउँला म्याडम।
सेक्सुअलिटीमा पनि नि तह तह त भइहाल्छ नि। धनी वर्गका महिलाहरूको पनि त लाई पनि त विभिन्न खालको कन्ट्रोल हुन्छ कि उनीहरूको। अब यदि मार्क्सिस्ट पर्सपेक्टिभबाट हेर्ने हो भने बुर्जुवा फ्यामिलीमा नि, बुर्जुवा फ्यामिलीमा त उनीहरूलाई घरभित्र गहना गुरिया सबै लगाइदिएर उनीहरूले जे पनि गर्न पाउँछन्, सबै रिसोर्सेसहरू उनीहरूको साथमा हुन्छ। तर उनीहरूको चाहिँ त्यो रिसोर्सेसहरू त त्यो सबै त के को आधारमा हुन्छ भन्दाखेरि आफ्नो श्रीमान अथवा बाउकोसँग जोडिएको हुन्छ कि उनीहरूको। त्यसै कारणले उनीहरूलाई चाहिँ कोसँग हिँड्छ, कोसँग कुरा गर्छ अनि कोसँग चाहिँ उनीहरूको उठबस हुन्छ भन्ने कुराको कन्ट्रोल त अब बुर्जुवा के अरे अप्पर क्लासमा हुन्छ। र हाम्रो सन्दर्भमा बाहुन छेत्री परिवारमा र बाहुन छेत्री परिवार गरिब छ भने महिलाहरू सेक्सुअल्ली उनीहरू रिलेटिभली उनीहरू चाहिँ छन् बरु अलिकति फ्री हुन्छन् होइन, बोल्नलाई, लाउनलाई, जोसँग पनि कुरा गर्नलाई। तर बाहुन छेत्री महिलाहरू धनी वर्गमा परेका धनी परिवारका बाहुन छेत्री महिलाहरू छन् र आफ्नो राम्रो इन्कम छैन चाहिँ इज्जत जान्छ भन्ने नाम उनीहरूले यताबाट उता पनि गर्न दिँदैन। भनेको सेक्सुअलिटी माथिको कन्ट्रोल त धनी वर्गका महिलालाई पनि हुन्छ, गरिब वर्गका महिलाहरूलाई त्यो हिसाबमा उनीहरूलाई यसो गर उसो नगर भनिन्छ। तर गरिब वर्गका महिलालाई कहाँनिर कन्ट्रोल हुन्छ त भन्दाखेरि धनी वर्गका पुरुषहरूले, खास गरेर धनी वर्गका पुरुष अझ गरिब वर्गका जात पनि मिसिएको दलितहरू छ भने त त्यो मान्छे नै होइन भन्न ठान्छन् कि उनीहरूले, गरिब पनि छ दलित पनि छ। अनि उनीहरूको सेक्सुअलिटी भनेको उनीहरूसँगको रिलेसनसिप राख्ने भनेको त पेवा हो जस्तो भन्न ठान्छन्। त्यसैले महिलाको सेक्सुअलिटी माथिको कन्ट्रोल छ नि, त्यो नियन्त्रण छ नि आफ्नो आफ्नो किसिमबाट सबैलाई सबैलाई छ। अब यसमा म अलिक लामो जानु मिलेन होइन।
म्याम, यसमै फलोअप क्वेसन, जस्तै उहाँ एकजना साथीले गर्नुभयो कि त्यो नवउदारवादी महिला र महिला वादीहरू र यो समाजवादी महिलावादीहरू, जस्तै एक थरीको महिलाहरू चाहिँ ब्रेकिङ the glass ceiling भनेर सिइओ बन्न कम्पिट गरिरहेका छन्, आफ्नो सहभागिता मन्त्री बन्नलाई हो, सांसद बन्नलाई आफ्नो सहभागिताको प्रश्न छ। एक थरी चाहिँ तलका महिलाहरू जो चाहिँ पशुपतिको आर्यघाटमा त्यो लास फालेको पैसा टिप्दैछन्, मकै बेच्दैछन्, के अरे पानीपुरी बेच्दैछन्, कि यिनीहरूको दुवै खाले महिलाको जीवन एउटै हो, एउटै आन्दोलनले चाहिँ यो एड्रेस गर्न सक्छ भन्ने चाहिँ यहाँ साथीहरूको प्रश्न पनि छ। र हाम्रो डिस्कोर्समा पनि यो एकदम अस्तिको पालि हामीले जुन महिलाको पितृसत्ता हो कि बाधक पुँजीवाद हो भन्ने कुरामा पनि यो आएको थियो, यसलाई कसरी हेर्नुहुन्छ म्याडम?
अब भनौँ न सिइओ हुने, अब ठुल्ठुलो पदमा जाने, जानुपर्छ भन्ने नै छ नि, जानुपर्छ पठाउनुपर्छ भन्ने नै आन्दोलन छ नि है। जीवन त पटक्कै फरक, एकदमै एकदमै फरक हुन्छ कि उनीहरूको जीवन र उनीहरूको जीवन र त्यो गरिब महिलाहरूको जीवनलाई दाँच्नै मिल्दैन। त्यसैले क्लासको पर्सपेक्टिभ त राख्नै पर्यो त। क्लासको पर्सपेक्टिभ नबोकेर कसरी मार्क्सिस्ट सोसलिस्ट फेमिनिस्ट हुन्छ त? क्लासको पर्सपेक्टिभ त बोक्नै पर्यो है। अब तर के भने यो जुन एक्जिक्युटिभ महिलाहरू छन् नि, त्यो जुन मैले अब जस्तो अहिले अरूहरूले लेख्नु भएको छ कि जस्तो जर्मन ग्रेयरहरूले यिनीहरूले कस्तो भने म त हाई हिल पनि लगाउँछु, लिपस्टिक पनि लगाउन सक्छु, म पुरुषहरूसँग चाहिँ काँधमा काँध मिलाएर हिँड्न सक्छु, म कहाँनिर एक्सप्लोइट भएको छु त भन्ने महिलाहरू हुनुहुन्छ कि अहिले। जस्तो त्यसलाई नोआमी उल्फले पनि त्यो उनीहरूको उसको ब्युटी मिथमा त्यो पावर फेमिनिजम भनेर अलिकति त्यो कुराहरूलाई जोड्न खोज्नु भएको छ होइन। भनेको हामी हाम्रो आमा हजुरआमा जस्तो होइन, हामीलाई त सबै थोक छ अहिले, हामीसँग पढाइ पनि छ, हामीसँग क्षमता पनि छ, काम त्यो गर्ने क्षमता पनि छ, भनौँ न कमाउने क्षमता पनि छ भनेर उनीहरू चाहिँ हामीलाई अहिले एक्सप्लोइट भएको छैन भन्छ।
उनीहरूले त्यो त्यहाँभित्रको अर्को खालको पेट्रियार्कीलाई उनीहरूले निरन्तर चाहिँ उनीहरूले चाहिँ के नेगोसिएट गर्ने, के कन्फ्लिक्टमा पर्ने, के चाहिँ त्यहाँबाट आफू थिचिने भइराखेका हुन्छन् कि। अनि त्यहाँ त्यो पहिलाका नारीवादीहरूले के भन्यो भने they are misled भनेर, तिनीहरू पनि अप्ठ्यारोमा छन् है। यो पुँजीवादी व्यवस्थाले गर्दाखेरि त्यस्ता महिलाहरूलाई पनि घरबाट बाहिर लिएर गएर टप पोजिसनमा त पुर्यायो, तर त्यो घरको जिम्मा अझ पनि तेरै हो भनिराखेको छ एउटा कुरा है। घरको जिम्मा तेरै हो, जतिसुकै जे भए पनि घरको जिम्मा तेरै हो भन्ने खालको त्यो किसिमको सोचाइहरू पनि छ। अनि उनीहरूले त्यहाँ वर्क प्लेसभित्र गर्नुपर्ने, त्यहाँ जुझ्नुपर्ने कुराहरूको नेचर चाहिँ we had never had in history के, त्यो कहिले पनि मान्छेहरूको थिएन, अहिले पो आयो त त्यस्तो समाज चाहिँ। त्यसैले त्यो समाजको बारेको अब त्यो तल्लो वर्गका महिलाहरू, त्यसैले वर्गलाई हेर्ने त्यो माथिल्लो वर्गका महिलाहरू पनि सबै थोक यिनीहरूको त सबै थोक भयो भनेर हेर्न पनि मिल्दैन। तिनीहरूले फेस गर्ने विविध खालका नेचरहरू, उनीहरूलाई पैसाले उनीहरूलाई पुग्ला, तर अरू उनीहरूका अप्ठ्याराहरू, त्यो जेन्डरबाट सिर्जित हुने अप्ठ्याराहरूलाई हामीले एड्रेस गर्नुपर्छ। र गरिब वर्गका महिलाहरूलाई त पहिला त बेसिक कुरा नै दिनु पर्यो नि त, बेसिक कुरा नै उनीहरूलाई पुर्याउनु पर्ने हुन्छ। स्कुल जान पाउनु पर्ने, दुई छाक खान पाउनु पर्ने, यो के अरे टाउकोमा ऋण लाग्न नहुने वातावरण बनाउनु पर्यो नि त। त्यो किसिमको कुरा हो कि त्यसमा चाहिँ त्यो दुइटै कुरालाई लिनुपर्छ जस्तो लाग्छ। एउटा मात्रै पाटो भनौँ न, त्यो त्यहाँ पनि अप्ठ्यारो छ है भनेर हामीले सोच्नु चाहिँ पर्छ। मलाई एउटा जवाब यहाँ एउटा दिन मन लागेको थियो कि
हजुर
यहाँनिर एउटा मैले बिचको बिर्से, तपाईँले फेरि मलाई सम्झाउनु होला, मैले यहाँ लास्टको सम्झेको, पुरुषले नारीवादी हुन के गर्नुपर्छ भन्ने प्रश्न के एउटा, त्यसलाई चाहिँ मलाई अलिकति भन्नु पर्यो। त्यो प्रश्न आफैमा पोजिटिभ छ कि, एकदम पोजिटिभ छ। किन पोजिटिभ छ भन्दाखेरि पुरुषहरूले अब अहिले पहिला नारीवादी भनिदिएर यस्तो एकदमै म त नारीवादी होइन, म नारीवादीलाई घरमा राख्न पनि चाहदिनँ भन्ने खालको सोचाइबाट अहिले जेन्डर स्टडिजमा पुरुषहरू पढ्न आउनु भएको छ होइन, फोरम्सहरूमा पुरुषहरू, त्यहाँ कति पुरुषहरू त थुप्रै महिलाहरूभन्दा बढी जेन्डर सेन्सिटिभ हुनुहुन्छ कि, they are more liberal हुनुहुन्छ उहाँहरूले समाजलाई अझ फराकिलो भएको हेर्न चाहनुहुन्छ। त्यसैले त मैले क्लासमा भन्छु, अकुपाई बालुवाटारमा हेऱ्यो, अकुपाई बालुवाटारलाई कसैले याद गर्छ भने त्यो बेलामा यङ पुरुष महिलाहरूको जुन सहभागिता थियो नि, त्यो सहभागिता चाहिँ नि भविष्यको नेपाल भनाउनलाई एउटा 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 कस्तोमा जान्छ भनेर। त्यसैले तपाईँहरूले नारीवादी हुनको लागि नि नारीवादीसँग डराउनु पर्दैन, नारीवादी के हो भन्ने कुरा चाहिँ नि खोतल्नु पर्यो कि पहिला। अनि महिलालाई सहयोग गर्ने त हुँदै हो, मेरो जीवनमा पितृसत्ताले के किसिमले चाहिँ नि अप्ठ्यारो पारेको रहेछ भनेर खोतल्ने प्रयास गर्नु पर्यो। खोतल्दाखेरि डर लाग्छ, त्यो बेल हुक्सले पनि लेख्नु भएको छ कि because पुरुषहरूको लागि त्यो नारीवादी भइसकेपछिको कस्तो हुन्छ समाज भनेर हामीले कसैले पनि, हामीहरूले पनि लेखेका छैनौँ, हामीले पनि कुरा गरेका छैनौँ। महिलाको लागि कस्तो हुन्छ भन्छौँ, पुरुषको लागि कस्तो हुन्छ भनेर हामी बोल्दै बोल्दैनौँ। त्यसै कारणले there is so much confusion पुरुषको पाटोबाट, तर फाइदै हुन्छ। एउटा भनौँ न महिलाको जीवनलाई परिवर्तन गर्न पनि लागि पर्ने, अनि त्यसपछि आफ्नै जीवनलाई परिवर्तन गरेर घर परिवार समाजसँग मिलेर बस्नको लागि पनि नारीवादी हुने, र त्योभन्दा पनि मुख्य आफू बसेको समाज, आफ्नो देश चाहिँ एउटा जस्ट लिबरल होस् न त, त्यस्तो खालको लागि पनि पुरुष नारीवादी हुनु चाहिँ अति नै आवश्यक छ, डराउनु चाहिँ पर्दैन।
हजुर, म्याडमको यो कुरालाई चाहिँ अलिकति अझै एडिसनल गर्नलाई सन्जोग ठकुरी चाहिँ उहाँ पनि यो मेन्स इङ्गेजमेन्ट, मेनहरू कसरी फेमिनिस्ट हुने भन्ने यो ट्रेनिङ पनि गरेको म उहाँ देख्छु। उहाँले लेख्नुहुन्छ कि उत्तरदायी र जीवनभरको प्रतिबद्धता नै पुरुषको नारीवाद प्रतिको कसी हो भनेर लेख्नुभएको छ। म्यामले यो कुरा गरिराख्दाखेरि चाहिँ एकजना साथी, आज मलाई एकदमै खुसी लागेको छ कि पुरुष साथीहरू एकदम इन्क्विजिटिभ भएर प्रश्न सोधिराख्नु भएको छ थ्रु आउट the, म देखिरहेको छु यहाँ। भरत कुने गुरुङले चाहिँ यो लाल पूर्जाको जुन म्यामले सब को ओनरसिपको कुरा गर्नुभयो लाल पूर्जाको, त्यो सम्बन्धी चाहिँ उहाँले के लेख्नुहुन्छ भने कार्यान्वयन गर्ने कुरामा त भइरहेको छ, तर त्यसको भोगचलन गर्ने, त्यसको चाहिँ सबै चलाउने चाहिँ महिलाले गर्न पाएका छैनन् भनेर उहाँले प्रश्न सोध्नुहुन्छ। र यसमा एडिसनल मलाई पनि लागेको म्याडमले यो पनि एड्रेस गरिदिनु होला। अब सम्पत्तिको कुरा गर्ने भने त्यो गरिब जो वर्षौँदेखि उसको श्रीमान हली मानव जो जोतेर खान्छ अर्काको जमिनमा, अनि त्यो उसकी श्रीमतीलाई त्यो को ओनरसिपले के चाहिँ फाइदा गर्ला म्याडम? यो त फेरि पनि त्यो मिडल क्लास र जसको जमिन छ, जमिन भएकै महिलाहरूले को ओनरसिप पाउने गरेर चाहिँ त्यो तलका महिलाहरू फेरि त्यसले त बेनिफिट नहुने पोलिसी बनाउँदै त छैनौँ हामी भन्ने पनि एउटा प्रश्न सँगसँगै आउँछ। म्याडमले यसमा पनि एड्रेस गरिदिनु होला। अर्को म्याडमले अघिको प्रस्तुतिमा के भन्दै हुनुहुन्थ्यो भने मेन स्ट्रिम महिला र सीमान्तकृत, अब यो को मेन स्ट्रिम हो को सीमान्तकृत हो, कहिलेकाहीँ हामी आफै कन्फ्युज हुन्छौँ। एउटा महिला सहरको एकदमै राम्रो इन्टरनेसनल स्कुलमा पढेर अनि त्यसपछि राम्रो स्कलरसिप लिएर विदेश गएर पढेर आएर त्यो महिलाहरूको ग्रुप नै जो एउटा सामान्य पुरुषभन्दा चाहिँ धेरै एक्सेस पाएको छ, ऊ कहाँ छ? त्यो जुन एउटा त्यो चार्टै बनाउने भने त्यो मेन स्ट्रिमिङको कहाँ छ? र ऊ बारम्बार आफूलाई क्लेम गर्दैछ कि ऊ सीमान्तकृत हो, सीमान्तकृत हो भनेर, यो कहाँ देख्नुहुन्छ म्याडम? किनभने भन्न चाहिँ र एक्सेसमा चाहिँ सबै कुरा एक्सेस गरिराख्ने, एक्सेस लिइराख्ने एकातिर, अनि भन्नमा चाहिँ हामी सीमान्तकृत भन्दा यो कता नमिलेको हो कि अथवा सीमान्तकृतको नाममा फेरि पनि अवसर लिइराख्ने त्यो कन्फ्युजन हुन्छ। यो पनि म्यामले अलिकति म्यामलाई के लाग्छ त्यो भनिदिनु होला। अर्को एक काशीनाथ तिनवटा अर्को थप्छु, काशीनाथजीले चाहिँ यो नारीवाद र धर्मशास्त्रलाई कसरी अझ धर्म परम्परा पनि निभाउनु पर्ने, नारीवादका कुरा पनि सँगसँगै जान सक्ला कि सक्दैन, यो ब्यालेन्सिङ कसरी गर्न सकिन्छ भन्ने प्रश्न गर्नुहुन्छ म्याडम।
है करुणा, यो मैले एउटा चाहिँ नि अहिले तपाईँले भन्नुभयो नि, यो अहिले सेकेन्डमा के अरे यो पहिलो सम्पत्तिको कुरा है, सम्पत्तिको कुरा नि, सम्पत्तिको ओनरसिपको कुरा चाहिँ हेर्नुहोस् है, मार्क्सवादी फेमिनिस्ट हो र समाजवादी फेमिनिस्ट हो भने सम्पत्तिको कुरालाई बलियोसँग समात्नुपर्छ। अब हलीले पाएन, हलीले त्यो लाल एउटा भनौँ न, मेरो पनि नाममा जमिन छ, जग्गा छ, अब नहोला, हामी कहाँ जमिन जग्गा नहुने पनि नेपालमा अरू देशको दाँजोमा वास्तवमा थोरै नै छ। त्यसरी दाँजेरै हेर्ने हो भने थोरै मान्छेहरूको नाममा मात्रै जमिन जग्गा छैन है, धेरै मान्छेको नाममा छ भनेपछि त्यो महिलाको नाममा आफ्नो नाममा अलिकति मात्रै पनि मेरो नाममा पनि केही छ भन्ने खालको, र फेरि पनि मिन्स अफ प्रडक्सनको कुरामा अब हामी कहाँ अहिलेसम्म पनि जग्गा एउटा मिन्स अफ प्रडक्सनकै कुरा हो भनेपछि त्यो जमिनको एउटा एउटा ठाउँमा पनि मेरो अलिकति पनि छ भन्यो भने त्यसले दिने बल छ नि, त्यसले दिने बलहरू हामीले कुरा गरेको, हामीले यस्तो बहसमा कुरा गरे भन्दा धेरै गुणा बढी हुन्छ कि त्यसले दिने सिक्योरिटी छ नि। अब हलीहरूको जीवन त उचाल्नु पर्यो नि त, हली वर्कर्सहरूको जीवन उचाल्नलाई आएको होइन त यो मार्क्सवाद र समाजवाद भनेको त वर्कर्सहरूको जीवनलाई परिवर्तन गर्न लिएर आएको भनेपछि त समान सबैलाई एक किसिमको क्लासको हिसाबले सबैलाई एकै समानमा कसरी लिएर आउन सकिन्छ भन्ने कुरा त गर्नु नै छ। त्यो त मूल कुरा नै भयो नि त यो पार्टीको। यसमा त यो महिलाहरूको ओनरसिपको कुरामा चाहिँ नि जसको जे छ त्यो हल गोरु नै छ भने पनि, हल गोरु नै बाँडेको छ भने पनि त्यो हल गोरुमै जोइन्ट ओनरसिप राखिदेऊ न। त्यो ओनरसिपको कुरालाई चाहिँ एकदमै खोतल्नै पर्छ जस्तो लाग्छ। यो ओनरसिपको कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अब अर्को कुरा चाहिँ सीमान्तकृत र ऊ भनेको है, यो त मूल कुरा त यस्तो हो त, यो बहस अहिले एकदमै आइरहेको छ। 1990 पछि सुरु भएको बहस यहाँ त्यो सारा तामाङहरूको, यो कैलाश राईहरूको राइटिङ्सहरू, इभन मिना दिदीले, मिना आचार्यले पनि अलिकति लेख्नु भएको छ है, यो आइराखेको छ। तर यसको मूल कुरा हामीले समात्नु पर्यो नि त। महिलाहरू अब जस्तो थर्ड वेभ फेमिनिजमले प्रष्टसँग भन्छ कि महिलाको विविध हुन्छन् है, महिलाहरू विविध हुन्छन्, उनीहरूको क्लासको पोजिसनले, कास्टको पोजिसनले, यो विविध पोजिसनले गर्दाखेरि पुरुषहरू पनि महिलाहरूको पनि सामाजिक अवस्था चाहिँ नि, सोसियल पोजिसनिङ चाहिँ नि फरक हुन्छ भन्ने कुरालाई त हामीले एकदमै मान्नु पर्यो। र जति पनि यो मूलधारे महिलाहरूले चलाएको अभियानमा हामी परेन भन्नुहुन्छ नि उहाँले, हामी परेन भन्ने कुरा केही हदसम्म ठिक छ कि, किनभने उनीहरूको मैले अघि पनि भने जीवन भोगाईलाई रिफ्लेक्ट गर्न सक्दैन। तर अघि त्यहाँ अनि उनीहरूको जीवनलाई साँच्चीकै परिवर्तन गर्नको लागि उनीहरूका कुराहरूलाई पनि मेन स्ट्रिममा लिएर आउनुपर्छ भन्ने कुराहरू हुनुपर्छ भन्ने कुराहरू अहिले आइरहेछ। तर त्यहाँभित्र एकदमै हाई कास्ट बाहुन छेत्री भनेर भनौँ न, यिनीहरूले सबै बाहुन छेत्रीले नै सबै खाए बिगारे भन्ने खालको पनि त्यस्तो खालको पनि कतिजनाबाट त्यस्तो पनि आउँछ होइन, सबै उनीहरूले नै डोमिनेट गरे भने। तर ती सीमान्तकृत भनिएका महिलाहरू नै त्यो अब चाहे त्यो दलित आन्दोलन दलितमा होस्, चाहे चाहिँ मधेसीमा होस्, चाहे चाहिँ जनजातिमा होस्, उहाँहरू कति चाहिँ यहाँ हाई कास्ट भनिएका महिलाहरू, गरिब महिलाहरू, अब गरिब महिलाहरूभन्दा उहाँहरूको नपढेका महिलाहरूभन्दा उहाँहरूको स्तर धेरै माथि हुन्छ कि त्यो चाहिँ दोस्रो पाटोमा हामीले केलाउनु पर्छ। तर मूल रूपमा यो सीमान्तकृत महिलाहरूको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै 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 सही हो, किनभने विविध हुने भएको भएर फेमिनिजम विविध भइसकेपछि त्यो भेराइटिजलाई एड्रेस गर्न सकेन भने त्यो एउटा साझा आन्दोलन चाहिँ अगाडि बढिरहन चाहिँ सक्दैन। अब धर्मको कुरा है, धर्मको कुरामा चाहिँ एकदमै यहाँ भनौँ न अब कति कुराहरू ठ्याक्कै मैले भन्न सक्ने पनि छैन, तर मैले भनौँ न एक किसिमले यो मैले अघि तिजको कुरा उठाएको थिएँ नि, तिजको कुरा उठाएको थिएँ। अनि तिजको कुरामा दुईटा कुरा, तिजलाई रिजेक्ट यो अब धर्मशास्त्रले तिजमा चाहिँ नि पुरा दिन व्रत बसेर अनि त्यसपछि बेलुका मात्रै व्रत गरेर, अब त्यो पनि अझ कतिजनाले त खुट्टाको पानी खाने के के भन्छ होइन, त्यो थुप्रै आफ्नो आफ्नो नियमहरू हुन्छ भनेर त्यसो गरेपछि श्रीमानको आयु लामो हुन्छ भन्ने धर्मशास्त्रले भनेको छ। अब फेमिनिजमले के भन्छ त भन्ने खालको कुरामा अब फेमिनिजम पनि सबै खालको फेमिनिजम, फेरि अघि पनि there are feminisms not feminism कि, त्यसैले सबै प्रकारको फेमिनिजमले एकै प्रकारले व्याख्या गर्दैन है। कतिजनाले यसलाई चाहिँ एक किसिमले रिजेक्टै गर्नुपर्छ भन्छन् कि तिजलाई रिजेक्टै गर्नुपर्छ। तिज भनेको चाहिँ नि अब जसरी पञ्चमीलाई अहिले नेसनल हलिडे भनेर दिन्थ्यो नि, दसैँको के अरे राष्ट्रिय बिदा भनेर हटाइयो नि 2 वर्ष अगाडि, अहिले तिजलाई राष्ट्रिय बिदाकै रूपमा लिन्छ। तिजलाई कम्प्लिटली रिजेक्ट गर्नुपर्छ भन्ने नै छन्। कति नारीवादीहरूको बुझाइ अरू विषयहरूमा पनि यो कल्चरल कुराहरूमा के छ भने के अरे पुनर्व्याख्या गर्न सक्छौँ कि हामीले हरेक कुरालाई आफ्नो फर्ममा ल्याउन सक्छौँ भन्ने कुराहरू यो चाहिँ हामीले कल्चरल फेमिनिजमलाई हेरेर पनि हामीले बुझ्न सक्छौँ। जस्तो बच्चा पाउँदैनौँ, बच्चा पायो भने जिन्दगीभर बिहा गर्ने र बच्चा पायो भने महिलाहरू जिन्दगीभरै पुरुषको अधीनमा हुन्छ भन्ने खालको नारीवादी बुझाइमा त्यही नारीवादी बुझाइको अर्को हाँगाले पुरुषसँग आश्रित भएर बच्चा पायो भने पो जिन्दगीभर अधीन भइन्छ त, अडप्सन गर्ने अथवा टेस्ट ट्युब बेबिजहरू पायो भने के को अधीनमा हुन्छ? पुरुषसँग जब हामीलाई we don't need to, हामीलाई बायोलोजिकल्ली पुरुषसँग भर पर्नु पर्दैन बच्चा पाउने भनेपछि त कहाँनिर त्यहाँनिर हाम्रो सबअर्डिनेट भयो भनेर कुरा गर्छन् कि। त्यसैले रिइन्टरप्रेट गर्ने हो कि धर्मलाई, तर धर्मलाई चाहिँ नि हरेक धर्मको त्यो जुन चलन धर्मसँग जोडिएका चलन चल्ती छ नि, पितृसत्ताले चाहिँ नि त्यो चलिरहेको चलन चल्ती जहाँ चाहिँ त्यो त्यहाँ चाहिँ नि पुरुष डोमिनेसन जुन देखिन्छ नि त्यसलाई चाहिँ नि इन्ट्याक्ट पार्न खोजिरहेको छ। र महिलावादीहरूको काम भनेको त्यसको चिरफार गर्नुपर्छ कि पहिला त्यो चलन चल्ती, त्यो धर्म, त्यो रीतिरिवाज के हो त, यो के हो, त्यसले कहाँसम्म चाहिँ महिलालाई चाहिँ कुन तहमा सबअर्डिनेट गरेको छ, दलित महिलालाई झन् कुन ठाउँमा सबअर्डिनेट गरेको रहेछ, यस्तो खालको छलफलहरू चाहिँ प्रशस्त मात्रामा धर्मलाई लिएर छलफल हुने, त्यसपछि रिजेक्ट गर्ने, रिअरेन्ज गर्ने हो कि अथवा चाहिँ सेलिब्रेटै नगर्ने हो, यो चाहिँ आफ्नो
हुन्छ म्याडम। अब अन्तिममा चाहिँ एउटा राउन्ड को प्रश्न 2-3 मिनटमा म 2-3 वटा बाँकी प्रश्न छ, त्यसपछि हामी चेयरलाई समय दिन्छौँ।
अब
पदमराज जोशीले के भन्नुहुन्छ भने यो जेन्डर डिस्क्रिमिनेसन त महिलालाई गर्ने वोमबाटै हो, किनभने आज ब्राइडल के आज यो बेबी सावरको नाममा विभिन्न रङका रङ दिएर चाहिँ गरिन्छ, त्यो पनि फेरि एक्टिभिस्ट महिलाहरूकै पनि देखिन्छ फेसबुकहरू र उहाँहरूले चाहिँ गरिराखेको, यसलाई कसरी हेर्नुहुन्छ, यो कल्चरलाई के किन यसरी प्रमोट गरिरहेका होलान् भन्ने उहाँको प्रश्न छ। अर्को वासिष्ठजी पत्रकार साथीले के सोध्नुहुन्छ भने अब महिलाहरूका उखानहरू बनाउँदा पनि महिलाले नै अपमान गरेको र अब पुरुषभन्दा धेरै महिलाहरूले नै प्रयोग गर्ने गरेको त्यो स्थिति छ। त्यही भएर पुरुषसँग एन्टागोनाइज गर्ने भन्दा पनि त्यो महिलाहरूमै भएको जुन त्यो त्यस्तो खालके प्रवृत्ति, त्यो व्यवहारलाई चाहिँ कसरी एड्रेस गर्ने हो भन्ने कुरा उहाँले सोध्नु भएको छ। अर्को चाहिँ एउटा प्रश्न के आएको छ भने यहाँ फेसबुक मेसेन्जरमा चाहिँ विभिन्न खालके कुरा एड्रेस गर्न, त्यही अघि म्यामले पनि भन्नुभयो कि यो सीमान्तकृत महिलाहरू मेन स्ट्रिमिङको, त्यसमा चाहिँ एउटा नयाँ फेरि के आएको छ भने अहिले डिस्कोर्समा इन्टरसेक्सनालिटी भन्ने कुरा आएको छ। तर त्यही इन्टरसेक्सनालिटीभित्र पनि जस्तै पिपल लिभिङ विथ डिसेबिलिटीको कुरा, एलजिबिटिआई ब्ल्याक वुमनको कुरा, दलित वुमनको, त्यहाँभित्रको त्यो गरिबीको चाहिँ त्यो धेरै क्लास चाहिँ त्यो कहिले पनि मेजर डिस्कोर्सको विषय बन्दैन, आइडेन्टिटीमा चाहिँ बन्ने र त्यही फेरि चाहिँ सर्फेसको क्रिमी लेयरले नै त्यही अवसर पाउने हुँदा यस्ता इन्टरसेक्सनालिटीलाई पनि अलिक क्रिटिकल्ली हेर्नुपर्छ कि भन्ने पनि प्रश्न छ। र अर्को चाहिँ म्यामले यो सबै कुरा कन्क्लुड भनेको यो प्रेजेन्टेसनको कन्क्लुड गर्नलाई पनि मद्दत गर्ला। शोभा श्रेष्ठजीले के सोध्नुहुन्छ भने अहिलेको महिलावादी आन्दोलन चाहिँ कुन ठाउँमा छ, कुन ठाउँमा देख्नुहुन्छ भनेर सोध्नुहुन्छ। यहाँ सोद्धा सोध्दै चाहिँ प्रश्न फेरि आएको छ म्याडम, मैले के गरौँ, प्रश्न थपिदिन्छु र कन्क्लुड गर्नु होला म्याम, सबै एकैमा हुन्छ, तिनवटा प्रश्न छ।
यो एउटा महिला महिलाकै विरोधी भन्ने कुरा कि घरबाटै सुरु हुन्छ र महिलाले नै त्यसलाई चाहिँ यो महिलाको जीवनलाई असहज बनाउनलाई खास गरेर महिलाले नै ठुलो यो भूमिका खेलिरहेछन् भन्ने कुरा जसले त्यो प्रश्न गर्नुभएको छ नि, त्यो प्रश्नको एउटा तहमा त्यो प्रश्न एकदमै ठिक हो। किनभने महिलाहरूलाई भेहिकल्स अफ पेट्रियार्की पनि भन्छ कि सबै महिलाहरू फेमिनिस्ट हुँदैनन् नि त। कति महिलाले पेट्रियार्कीलाई बोकेर लिएर गइरहेका हुन्छन्, सस्टेन गरिरहेका हुन्छन्। त्यो अर्थमा त्यो महिलाहरू त्यहाँ पेट्रियार्कीको एउटा भनौँ न पितृसत्तालाई बोकेर हिँड्ने झन् एउटा साधनको रूपमा पनि। तर हामीहरू जस्तो यो क्षेत्रमा लागेकोले त्यहीँ अड्किनु चाहिँ हुँदैन। किन त हजुरआमाले आमाले किन राति नजा भन्छन् छोरीहरूलाई, किन चाहिँ राति कुन बेला फर्केर आउने, चाँडै बिहा गरिदिइहाल्नु पर्यो, अलि भनौँ न राम्रो केटा पाएको छ चाँडै बिहा गरिदिइहाल्यो किन भन्छ त? तर त्यस्तो किन गर्छन् त? महिला नै महिलाको विरोधीको रूपमा किन उभिन्छन् भन्दाखेरि महिलाहरूलाई राम्रोसँग एउटा चाहिँ उनीहरूले इन्टरनलाइज गरेको भयो, त्यो एकदम आत्मसातै गरिराखेको भयो। अर्को कुरा चाहिँ नि आत्मसात नगर्दाखेरि पनि यो त ठिक छैन बा, मैले मेरो छोरीलाई किन गरौँ भन्दा भने पनि महिलाको जीवन चाहिँ पुरुषको जीवन जस्तो सजिलो चाहिँ छैन कि बाहिरी संसारमा जाँदाखेरि खास गरेर यौनिकताको कुराहरूमासँग जोडिँदाखेरि चाहिँ जति पुरुषहरूको यौनिकतालाई जसरी समाजले व्याख्या गर्छ त्यसको कैयौँ गुणा चाहिँ गहिरो रूपमा अलिकति बन्धनमा पार्ने खालको रूपमा महिलाको सेक्सुअलिटीलाई, यौनिकतालाई व्याख्या गरिराखेको हुन्छ। त्यसैले किन महिलाले त्यसो गर्छ पनि भन्नुपर्छ र उनीहरूले आत्मसात गरेको छन् भन्ने कुरालाई पनि बुझ्नुपर्छ है। अब यो बेबी सावरको कुरा आयो नि, बेबी सावरको कुराहरू आयो भनेपछि अब कसरी रोक्न सकिन्छ होला त? हामी सबै थोक लिएर आउने बेबी सावर चाहिँ यहाँ नहोस् भनेर कसरी त? त्यो एउटा मात्रै नआओस् भन्ने हुँदैन नि, त्यो एउटा मात्रै नआओस् भन्ने त हुनै सक्दैन नि त, एउटा कुरा मात्रै नपसोस् भनेर। यो त समाज परिवर्तनसँगै है, समाज परिवर्तनसँगै हामीले समाजवाद भने पनि हाम्रो समाजको चरित्र त धेरै पुँजीवादी नै बन्दै गइराखेको छ नि त। पुँजीवादी चरित्र नै हामी धेरै बोक्दै गइरहेछौँ कि हामीले समाजवादी भन्दा भन्दै पनि समाजवादीको एउटा कति हामीले भनौँ न सोसियल सेक्युरिटीका कुराहरू, वेलफेयरका कुराहरू त हाम्रो छ राम्रै राम्रो खालको र इभन कन्स्टिट्युसन पनि, तर हामीले समाजवादी पुँजीवादी चरित्रलाई बोक्दै गइराखेका छौँ र पुँजीवादी चरित्रलाई बोक्ने क्रममै केलाई जेलाई पनि सेलिब्रेट गर्ने कि जेलाई पनि सेलिब्रेट गर्ने अनि त्यहाँबाट नाफा कमाउने भन्ने कुराहरू हुन्छ। पैसा हुने मान्छेले गर्छन् कि सबैले कहाँबाट त्यो गर्न पाउनु र इन्फर्मेसन भएको पैसा भएको मान्छेहरूले गर्छन् त्यो।
हुन्छ म्याम, एकदमै धेरै धेरै धन्यवाद। प्रश्नहरू चेयरलाई पनि केन्द्रित छ, यहाँको प्रस्तुतिको लागि फेरि पनि धन्यवाद। अब चाहिँ म अबको समय हाम्रो चेयर कमरेड रामकुमारी झाँक्रीलाई दिन चाहन्छु र दिन अगाडि म्याडमका प्रस्तुतिमा केही केही एकदमै कुराहरू जुन तपाईँको पार्टी, जस्तै म्याडमले अघि कुरा गर्दा तपाईँको पार्टीले कस्तो आन्दोलन, कस्ता महिलाहरूको कस्तो आन्दोलन बोक्ने हो, त्यो सिइओ बन्नलाई चाहिँ ब्रेकिङ the glass सिलिङवाला महिलाहरू र त्यो मैले अघि उदाहरण दिएको त्यो मकै बेच्ने महिला र पैसा टिप्दै पशुपतिको आर्यघाटमा पैसा टिप्दै हिँड्ने महिला, त्यो कुन महिलाको आन्दोलन बोक्ने तपाईँहरू नारा लिनुभएको छ र कुन महिलाको चाहिँ बोक्दै हुनुहुन्छ, त्यो एउटा कुरा भयो। अर्को सहभागिताकै कुरामा तपाईँहरूले यत्रो लडेर गरेर तपाईँ नै जनताले लडेर गणतन्त्र ल्यायो, तर आज सहभागितामा कस्ता महिला चाहिँ त्यो ठाउँमा पुगेका छन्, तपाईँ आफैलाई के लाग्छ र के छ यसको कुरा? र सँगसँगै एउटा चाहिँ सेक्सुअलिटीको कुरामा चाहिँ ब्युटी पेजेन्टको पनि कुरा आयो। पहिला एकदमै अनेमसङ्घहरू लागेर चाहिँ यसको विरोध पनि गरेर कुनै बेला चाहिँ यो रोकियो पनि, तर आज त्यही नेतृत्व गर्दै आएका महिलाहरूले चाहिँ आज चाहिँ आफ्नो सन्तानहरूलाई पठाउने र यो चाहिँ एउटा राम्रो खालके ब्युटीलाई ब्युटी मात्र होइन कि मान्छेको ट्यालेन्ट प्रेजेन्ट गर्ने ठाउँ हो भनेर पनि डिफेन्ड गरेर कति पार्टीका नेता पनि गर्दै हुनुहुन्छ। यो समग्र विषयलाई जोडेर चाहिँ तपाईँले 25 देखि 30 मिनटमा सक्दिनँ, किनभने कार्यक्रम 7:30 बजी सक्नु छ, खगेन्द्र सरले पनि लास्टमा ऱ्यापअप गर्नु छ, त्यही भएर चाहिँ अबको समय यहाँलाई।
Thank you Karuna, तपाईँको एक्सलेन्ट मोडरेटिङको लागि पनि, मिरा म्याडमलाई पनि धेरै धन्यवाद। धेरै विषयवस्तुलाई यहाँ उठाउनु भएको छ। अब यी उठाइएका विषयहरूलाई एज अ चेयरको हिसाबले मैले कति समअप गर्छु, म कोसिस गर्छु। खासमा एकजना जेन्डर स्टडीको प्राध्यापकको हिसाबले चाहिँ म्याडमले उभिएको त्यो इपिस्टिमोलोजी चाहिँ महिलाको पोइन्ट, एउटा त्यो एउटा महिला उभिएको ठाउँबाट दुनियाँलाई हेर्ने त्यो उहाँको इपिस्टेमोलोजी त्यो हो जस्तो लाग्छ मलाई। त्यही कारणले यहाँभित्रका महिलाभित्रका विभिन्न फेमिनिस्ट त्यो मुभमेन्टहरू र तिनले उठाएका नारा र मागहरू र त्यसपछि महिलाको मुक्तिको सवालको कुरा चाहिँ यसलाई कसरी सिलसिलाबद्ध गर्ने भन्ने कुराको चुनौती त ममा रहि नै हाल्यो। खास गरी दुनियाँमा अब यो सेकेन्ड वर्ल्ड वार पछाडि फेमिनिस्ट मुभमेन्टहरू अलिकति सङ्गठित भएर आएका, खास गरी त्यहाँनिर लिबरल फेमिनिस्टहरूले स्पेस पाएको, लिगल स्ट्रक्चरल लिगल राइटको कुरा गरेको, त्यसपछि रेडिकल फेमिनिस्टहरू आएको, अनि मार्क्सिस्ट फेमिनिस्ट सोसलिस्ट फेमिनिस्टहरू आएको, अनि त्यस पछाडिका फर्स्ट वेभ सेकेन्ड वेभका कुराहरू छँदैछन्। अब यी जम्मै विषयहरू त एउटा बौद्धिक अध्ययनको लागि, इन्टलेक्चुअल एउटा अध्ययनको लागि चाहिँ यी विषयहरू रेफरेन्स हुन सक्छन्। तर नेपाली सन्दर्भमा या दुनियाँको सन्दर्भमा हामीले उठाएका विषय, हामीले एडभोकेसी गर्ने विषय, म जुन पार्टीमा बिलोङ्स गर्छु र मैले समानताको गफ गर्दै गर्दाखेरि कहाँ हो त मेरो इपिस्टिमोलोजी के हो त मार्क्सिस्ट फेमिनिस्टको भन्ने कुरामा आफ्नो पहिचान चाहिँ आफैलाई नारीवाद भन्दा बित्तिकै त्यसका भित्र चाहिँ एउटा प्रिफिक्स चाहिँ थप्छु म, यसलाई चाहिँ म फेमिनिस्ट भन्दा बित्तिकै पनि मैले मार्क्सिस्ट फेमिनिजम भनेर आफूलाई चाहिँ अलिकति यो एङ्गलबाट कुरा गर्नुपर्छ भन्ने ठान्छु। त्यसो गर्दाखेरि अघि आफ्नो अनुभवमा आधारित आफ्नो पर्सनल एक्सपिरियन्सको कुरा म्याडमले धेरै कुरा राख्दै गर्दाखेरि महिलाप्रतिका धारणाहरू के किन यस्तो भए भन्ने सन्दर्भमा धेरै विस्तृत कुरा गर्नुभएको छ। त्यो चाहिँ कस्तो भयो भने फेमिनिस्ट हुनु भनेको यो हो, त्यो हो, या हो, त्यहाँ हो भन्ने कुरा चाहिँ यसरी समाजमा धारणा कसरी विकास भयो, त्यो धारणालाई हामीले सैद्धान्तिकृत कसरी गर्यौँ र त्यसलाई हामीले एउटा मुभमेन्टको हिसाबले कसरी सञ्चालन गर्यौँ भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। त्यसो भएर सन् विक्रम सम्वत 2050कै कुरा गरौँ, अहिले 25, 26, 27 वर्ष अगाडिकै कुरा गर्ने हो भने समाजमा महिलाप्रतिको धारणा त्यो जेन्डर स्टडिज अथवा महिला अध्ययन के यो नेपालमा के अरे पद्मकन्या क्याम्पसमा त त्यो जेन्डर स्टडिज भन्दा पनि वुमेन स्टडिज भन्ने विषय थियो।
त्यति बेला हामीले मैले पनि त्यहाँ म स्टुडेन्ट पोलिटिक्समा क्याम्पस लेभलको गर्ने भए भएर वुमेन स्टडिज होइन, यो त एकदमै स्पेसिफिक वुमेन स्टडिज भयो, यसलाई जेन्डर स्टडिज गराउनुपर्छ भन्ने राय पनि राखेको थिएँ मैले पनि। त्यसो गर्दा अब यहाँ के आयो भने म्याडमले भन् जस्तै कुरा गर्ने हो भने त यहाँ समस्या के हो भने हरेक व्यक्ति व्यक्तिको आयो र समाधान पनि एउटा एउटा व्यक्तिले एउटा एउटा समाधान लिँदै जाने। म राष्ट्रपति भएँ, मेरो समाधान भयो, तर मेरो गाउँको एकजना नानी 12 वर्षमा बलात्कृत भएर मर्दै गर्दाखेरिको उनले न्याय नपाउँदाखेरिको कुरा सम्बोधन भएन। हामी सांसद 33 वर्ष सांसद भयौँ, हामी सांसद हुनेहरूको सांसद हुने इरादा पुरा भयो, अझै 33% जनताको समानुपातिक सहभागिता संविधानको स्पिरिट अनुसारको अझै भएन भन्ने हाम्रो ड्रिम के हो भने हामी जस्तै केही समाजका टाठाबाठा महिलाहरूको लागि त्यो माथि पुग्ने भर्याङको हिसाबले हामीले रिजर्भेसन या कानुनमा या लिगल रिफर्मका कुराहरू, भोटिङ राइटको कुराहरू यस्तै यस्तै गरिरह्यौँ। मूलत यी चाहिँ लिबरल त्यो नवउदारवादी फेमिनिस्टहरूको एप्रोच नै हो। अब यो एप्रोचबाट जाँदा के हुने भयो भन्दा हरेक पुरुषहरू महिलाका विरोधी हुने भए, हरेक महिलाहरू पुरुष विरोधी हुने भए र हामीले संरचनामा भन्दा हामीले लिङ्गमा यसको समाधान खोज्नुपर्ने भयो। अझ फर्केर कहाँ आउने भयौँ भने हामी रेडिकल फेमिनिस्ट जस्तो बालबच्चा जन्माउँदैनन्, यो गर्दैनन्, घर परिवार मान्दैनन्, तमाम नानाभातीको कुरा गर्दै गर्दा त अब अनि यो सेक्सुअलिटीको गफ गर्दै गर्दा त यहाँनिर कहाँ पुग्ने भयो भने अब हामीले चाहिँ सेक्सुअलिटी यो कुरालाई पनि अब हामीले समान त्यो के भन्छ अरे एउटा सेम सेक्समा बिहेबारीको कुरादेखि लिएर अब हामी सारा समाजका यी जम्मै कुराहरू भत्काउँदै अन्त जाने र समाधान खोज्ने हो कि भन्ने जस्ता दुनियाँका फेमिनिस्ट मुभमेन्टहरू छन्। तर यी जम्मै आन्दोलनले के गर्दैनन् भन्दा पुरुषलाई निषेध गरेर पनि समाज बन्ने भएन, जातलाई निषेध गरेर पनि बन्ने भएन, महिलालाई पनि निषेध गरेर बन्ने भएन र केही थान मान्छेहरू राजकीय मामिलामा या कुनै कर्पोरेट हाउसको सिइओ या एक्जिक्युटिभ डिरेक्टर हुने कुराले पनि समाधान दिएन अथवा मल्टिनेसनल कम्पनीहरूको सिइओज भएर पनि हुने भएन। केले समाधान दिने भयो त? आजको हाम्रो सन्दर्भमा हाम्रो नारीवाद हामीले उठाउनु पर्ने मुद्दा के हो? मैले करिब करिब वहीँ 95-100को सङ्ख्यामा पनि जुमभित्र हुनुहुन्थ्यो र लाइभमा ठुलो सङ्ख्यामा हेर्ने साथीहरूलाई मैले यही कुरा मेरो अनुरोध छ कि हामी उभिने ठाउँ कहाँ हो? हामीले सारा दुनियाँका नारीवादका कुरा गर्दाखेरि हामीलाई अनुकूल हुन्छ नवउदारवादी महिलाका मुद्दा ल्याउने र हामीले त्यहाँ रिजर्भेसनका, लिगल रिफर्मका, राष्ट्रपति राज्यका तिनटै अङ्गमा महिला हुनु पर्यो, कार्यपालिका व्यवस्थापिका, अनि 33 वर्ष सांसद हुनु पर्यो, अनि 50% फेरि राजदूत हुनु पर्यो, या माथि रिजर्भेसन गरेर निजामती या जङ्गीमा महिलाको सहभागिता चाहियो, अथवा हरेक ठाउँमा मञ्चमा बस्ने बेलामा आधा आधा महिला चाहियो आदि इत्यादि। यी मुद्दा कसका भन्दा यी त केही महिलाहरू जो महिलाहरू समाजका उपल्लो वर्गका छन्, उनी हिजो तल्लो वर्गमा थिए भने पनि उनको वर्ग उत्थान भएको छ र ती समाजका एक हिसाबले बुर्जुवा महिलाहरू हुन्। उनीहरूले आफ्नो प्रयोगको लागि, आफ्नो सहभागिताको लागि बनाइएका यी तमाम मामला हुन्। यी मामलाले नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने हामीले हाम्रो संविधानमा कैयौँ व्यवस्था गरेका छौँ। ती सबै व्यवस्था गर्दै गर्दा करिब 80 लाख 60 लाख महिला, किसान महिलाको मामला यहाँ सम्बोधन छ कि छैन भन्दा छैन। करिब करिब 20 लाख 30 लाखको सङ्ख्यामा अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाको मुद्दा यहाँ छ कि छैन? यो पनि छैन। अनि त्यसपछि ठुलो सङ्ख्यामा औपचारिक सेक्टरमा भएका महिलाहरूको वास्तविक ती महिलाहरूको कुरा हुन्छ कि हुँदैन भन्दा यी हुँदैन। यो कहाँ हुन्छ भन्दा केही सीमित महिलाहरूका मात्रै कुरा चाहिँ आजको नवउदारवादी महिलाहरूले महिला आन्दोलनले उठाएका मुद्दाहरूलाई हामी समाधान खोज्दै खोज्दै गएको कारणले गर्दा हामी यसरी कुहिराको काग बनिरहेछौँ कि सारा भयो, सांसदै 33% बनायौँ, राष्ट्रपति बनायौँ, हिजो अस्ति त व्यवस्थापित संसदको तपाईँको व्यवस्थापिका संसदको प्रमुख पनि एकजना राज्यको एउटा अङ्गको प्रमुख पनि महिला हुनुहुन्थ्यो। अब जुडिसियरीमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि महिला हुनुभयो। राज्यका तिनटै अङ्गमा महिला एकैचोटि पाएर यो सारा थोक गरिरहेका बेलामा पनि अनि त्यसपछि हामीले महिला र पुरुषमध्ये भिन्न लिङ्गको मान्छेहरूलाई राज्यका पहिलो र दोस्रो पदमा राख्ने कानुनी व्यवस्था गऱ्यौँ। अनि त्यस पछाडि महिलाका र पुरुषका नाममा को अनरसिपको चाहिँ लाल पूर्जा बनाउने कुरा गऱ्यौँ, के भन्छ एबोर्सनको अधिकार दियौँ। यी सारा चिज दिँदै दिँदै गर्दाखेरि पनि आज महिलाका समस्याहरू किन जहाँका तैँ छन्? यी सारा चिजले नयाँ संविधानले यी कुरालाई सम्बोधन गर्दै गर्दा पनि किन हामी जहाँका तैँ छौँ?
भन्ने सन्दर्भमा यहाँ कतिपय साथीहरूले यहाँ के भने कार्यान्वयनको कुरा भन्नु, कार्यान्वयन भने के हो? राष्ट्र, यहाँ मैले प्रश्नको च्याट बक्समा पनि हेर्दैछु, कार्यान्वयन त हामीले राष्ट्रपति बनाइसक्यौँ, सभामुख बनाइसक्यौँ, उपसभामुख या उपाध्यक्ष बनाइसक्यौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाइसक्यौँ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुने लाइनमा महिला राखिसक्यौँ, जिल्ला अदालत या उच्च अदालतमा महिला राखिसक्यौँ, जङ्गी प्रहरी सबै ठाउँमा महिला ल्यायौँ, 33% निजामती या अरू सार्वजनिक सेवामा लाइन लाएर महिला ल्याइसकेका छौँ, राजदूत बनाउने बेलामा गीत गाउँदै गरेका महिलालाई पनि राजदूत बनाएकै छौँ। यस पछाडि आएर यी सारा चिज गर्दै गर्दाखेरि पनि हामी किन जहाँको तैँ भयौँ त भन्ने सन्दर्भमा मलाई लागेको कुरा अथवा म जुन मेरो फेमिनिजममा म बिलोङ्स गर्छु अथवा मैले त्यसलाई म यो दर्शन अथवा यो विचारलाई म आत्मसात गर्दै गर्दा के हो भने समस्या यहाँ थिएन, यो केही मान्छेको थियो, तर बहुसङ्ख्यक महिलाको समस्या कहाँ थियो भन्दा हाम्रो संरचनागत हिसाबले महिला र पुरुषमाथि भएको विभेद पनि त्यो वर्गीय नै थियो, वर्गीय नै थियो। र त्यहाँ हामी वर्गको प्रश्नमा जाँदै जाँदैनौँ। आज एउटा 12 वर्षको बालिका, 13 वर्षको बालिका रेप भइसके पछाडि अनि नगरपालिकाको उपप्रमुख न्याय समितिको सदस्य प्रमुख हुनुहुन्छ, उहाँले उहाँकै अगुवाईमा र वडा अध्यक्षकै अगुवाईमा किन रेपको केसलाई गाउँमै मिलापत्र गरिन्छ? किन पुलिसकोमा जाँदाखेरि त्यहाँ उसले एफआइआर लिँदैन? किन अदालतमा मुद्दा अभियोजन गरिँदैन? सन्दर्भ के हो भने आजको हाम्रो सोसल स्ट्रक्चर पीडकको पक्षमा छ। ती महिला पनि कुनै न कुनै हिसाबले शक्तिमा रहेका पुरुषको पक्षमा न्याय समितिमा भए पनि गफ गर्नुपर्छ। प्रहरी प्रशासन, अड्डा अदालत, यी जम्मै कुरा हामीले यसै बनाएका छौँ। त्यसकारण हाम्रो जब आधार, हाम्रो फाउन्डेसन, हाम्रो इकोनोमिक बेस भनेर हामीले भनेका छौँ, जो वर्गीय छ, त्यो असमानतामा आधारित छ भने त्यसको बनेका उपरी संरचनामा केही थान महिला, केही गन्तीमा गर्ने महिला राख्दैमा हाम्रो उपरी संरचना सुपर स्ट्रक्चर बदलिँदैन। त्यसकारण यसका भ्यालु सिस्टम, मूल्य अघि म्याडमले भने जस्तै भ्यालु सिस्टम, त्यसपछि education, culture, law, justice, politics, political party, यी सारा चिजहरू जे जे चिजहरू सुपर स्ट्रक्चरमा बन्छन् यी सबै विभेदकारी छन् र सामान्यतः शक्ति संरचना जो छ त्यसको हितमा छन्। अनि शक्ति संरचना केले बनेको छ भन्दा आजको पुँजीवादले बनेको छ, नाफासँग सम्बन्धित छ। त्यसका नाफा आर्जन गर्ने प्रयोजनका लागि आज हामीले संविधानमा खुरुक्क 33% महिला किन स्वीकार्यौँ भन्दा समाजका यो वर्गका महिला 33% या 50% जानु यो स्ट्रक्चर बदल्ने कुरामा उनले केही पनि भूमिका खेल्दैनन्, उनीहरूलाई नै सहयोगी भूमिका खेल्ने भएको कारणले हामीले स्वीकार गर्यौँ। राष्ट्रपति या उपराष्ट्रपति मध्ये एक पदमा महिला हुनुपर्छ भन्ने कुरा खुरुक्क आज हाम्रो यो वर्गीय समाजले यो चिन्तन भएको समाजले किन मान्यो भन्दा त्यहाँ महिला गए पनि पुरुष गए पनि त्यो वर्गको जान्छ, त्यो वर्गको गएको कारणले हितहरू वर्गीय हुन्छन् र उनैको पक्षमा काम हुन्छ, त्यसका उनको पक्षमा काम हुने भएको कारणले यो बनाइएको छ। यदि हामीले आम रूपमा महिलाको हितको महिला पक्षीय कुरा गरेको भए 60 लाख किसान महिलाहरूले मुक्तिको कुरा कति बेला गर्छन्, तिनका लागि कार्यक्रम गरिन्थ्यो होला। आज हाम्रा सारा छोराछोरीहरूले पढ्ने सार्वजनिक शिक्षालाई सबैभन्दा प्रतिस्पर्धी गर्ने र राज्यले ग्यारेन्टी गर्ने यो विषय गरिन्थ्यो होला। आज महिला मातृ शिशुको मृत्युदर घटाउने, चाइल्ड मृत्युदर घटाउनेदेखि लिएर स्वास्थ्यको ग्यारेन्टीको लागि सार्वजनिक स्वास्थ्य चाहिँ हाम्रो सबैभन्दा बलियो हुनेछ भन्ने कुरा गरेको भए के महिला, के पुरुष, के धनी, के गरिब सबैले समान अवसर पाउँथे र त्यहाँ एउटा ठुलो माइलस्टोन कायम हुन्थ्यो होला। हामीले किन शिक्षालाई सार्वजनिकीकरण गर्दैनौँ, किन स्वास्थ्यलाई सार्वजनिकीकरण गर्दैनौँ र हामी शिक्षा स्वास्थ्यलाई व्यापार गर्ने वस्तु बनाउँदै त्यहाँबाट रोजी रोजी बनाई बनाई ल्याएका मान्छेहरूलाई हामीले रिजर्भेसनको भर्याङबाट हामीले उनका सीमित तुष्टि पुरा गर्ने जुन बाटोबाट जाँदैछौँ, यो बाटोबाट समस्याको समाधान हुने थिएन। हामीले हिँडेकै बाटो गलत थियो र यो बाटोले समाधान नदिएको कुरा हाम्रो संरचनागत परिवर्तनका लागि गर्ने प्रयासहरू गरिएन र मूलत नेपालको महिला आन्दोलन डेभिएसन भयो र नेपालको कम्युनिस्ट आन्दोलनसँग बिलोङ्स गर्ने फेमिनिस्ट मुभमेन्ट, जसलाई महिला आन्दोलन भनेर भनिएको छ, यहाँ विभिन्न नामका सङ्गठनहरू छन्, तिनीहरू आफूलाई डेभिएट गरेर नवउदारवादी महिलाको कित्तामा जब उभे, आफ्नो धरातल बिर्से, आफ्ना एजेन्डाहरू बिर्से, त्यस पछाडि हामी उनका एजेन्डा बोकेर जेठ 16 गते संसदमा संकल्प प्रस्ताव दर्ता गरेको दिनलाई हामीले नेपालको राष्ट्रिय महिला दिवस भनेर सरकारले घोषणा गरेर मनाउँदै गर्दा सबैभन्दा ज्यादा लज्जित चाहिँ म हुन्छु।
आन्दोलन यहाँबाट सुरु भएको थिएन, आन्दोलन त्यहाँबाट सुरु भएको थियो। दिन त्यो थियो, तर एउटा सङ्कल्प प्रस्तावले हाम्रो जीवन फेरिएको होइन र साँच्चै फेरिएको छैन। केही मान्छेहरूलाई राजकीय मामलामा जाने भर्याङ बनेको छ। आम रूपमा नेपाली महिलाको मुक्तिको सन्दर्भ त्यसले झिक्दै झिक्दैन। त्यस कारणले यी सबै अवसरवादका भर्याङहरू हुन् र हामीले हाम्रो यो नारीवाद को अगाडिको एउटा उपसर्ग हामीले मार्क्सवादी नारीवाद भनेर जसलाई भन्छौँ, जो संरचनागत परिवर्तनको कुरा गर्छ, वर्गीय चेतको कुरा गर्छ, समाजमा वर्ग छ, वर्गमा हितहरू छन् र ती हितहरूका कुरा गर्दै गर्दाखेरि बहुसङ्ख्यक नहुने वर्गका कुरा चाहिँ यहाँ कसैले पनि गर्दैन र सीमित मान्छेहरूका कुरा भइरहेका छन्। अब म यसरी आउँदै गर्दाखेरि मैले यहाँ धेरै सन्दर्भहरू छन्। अब यहाँ के भनिदिँदैछ भने यो महिला भनेको चाहिँ होमोजिनियस एउटै चिज हो भनेर भन्छ। एउटा लैङ्गिक हिसाबले महिला होमोजिनियस हो, तर महिलाभित्रका यति धेरै तपाईँको त्यहाँभित्र वर्ग छ भन्ने कुरा, त्यहाँभित्र चाहिँ सेक्सनालिटीमा धेरै चिज छ भन्ने कुरा हामी हेर्दैनौँ। अनि समानताको गफ कहाँ गर्छौँ? त्यो होमोजेनियस महिला हुन् भनेर। यो हुँदै होइन। शक्ति संरचनामा रहेका पुँजीपति, दलाल पुँजीपति महिला र समाजको आधारभूत वर्गमा रहेका महिला एउटै हुँदै होइनन् र तिनको समस्या एउटा हुँदै हुन सक्दैन। किनभने महिला पनि शोषक छन्, महिलाले पनि तानाशाही गरेका छन्, महिला पनि अनुदारवादी छन्, महिलाले पनि महिलाको तपाईँको त्यो यो आजको सामाजिक संरचनामा उसको सहयोगीको भूमिका निर्वाह गरेका छन्। त्यस कारणले गर्दाखेरि यो 2050 सालदेखि 54-55 सालसम्म मैले हाम्रा अनेमसङ्घका डकुमेन्टहरू 57 सालसम्मका हेर्दै गरेँ। मैले योभन्दा अगाडिको कार्यक्रममा अलि धेरै यो कुरा बोलेको पनि छु, मैले धेरै डकुमेन्टको एनालाइसिस पनि गरेको थिएँ। आज यो विषय चाहिँ अलि थिएन र मैले त्यतातिर ध्यान दिइनँ, किनभने यो विषयमा के छ भने जब जति बेलासम्म हामीले त्यहाँ समाजको स्ट्रक्चरको कुरा गर्थ्यौँ, सामन्तवाद विरोधी आन्दोलन, पूँजीवाद विरोधी, दलाल पुँजीवाद विरोधी आन्दोलनको गफ गर्दै थियौँ, आन्दोलनका मुद्दा पनि ठिकै बाटोतिर जाँदै थिए। त्यसपछि हामी कहाँ गयौँ भने सामन्तवादको चाहिँ त्यो कल्चरल, त्यसको चाहिँ मूल्य मान्यताको विरुद्धमा हिँड्न लाग्यौँ। मूल्य मान्यताको विरुद्धमा, अब मूल्यको विरुद्ध लड्नुपर्छ, यो मान्यताको विरुद्ध लड्नुपर्छ र महिला समान हुन्छन् भन्ने ठाउँमा निष्कर्षमा पुग्यौँ। अनि मूल्य बन्ने आधार के हो? मूल्य कहाँबाट बन्छ? मान्यता कहाँबाट बन्छ? त्यसको स्रोत के हो? त्यतातिर चाहिँ हाम्रा कथित मार्क्सिस्ट फेमिनिस्ट भन्नेहरू पनि त्यता जाँदैनन्। त्यसकारण हाम्रा मुद्दाहरू डेभिएट भएका छन् र तिनले बहुसङ्ख्यक वर्किङ क्लासको श्रमजीवी वर्गको कुरा गर्दैनन्। अघि करुणाजीले भन्दै, मोडरेटरले भन्दै हुनुहुन्थ्यो कि कोलम्बो प्लान त अहिले बन्द भएको छ, कोलम्बो प्लान जस्तै यस्तै प्लान पाएर विभिन्न एमएससीको स्कलरसिप पाएर रिनाउन युनिभर्सिटीमा पढेर आएर उसले महिलावादका गफ गर्छ र उसले महिलालाई आफूलाई सीमान्तकृत, हामी हेपिएको, थिचिएको, दबिएको, हामीलाई मञ्चमा यसो अनुहार देखाइन राखिएको मान्छे ठान्छ। त्यो त कम्पिटेन्ट महिला हो नि, त्यसको गफ गर्ने कुरै होइन नि। त्यो त कम्पिटेन्ट महिलाको कुरा र त्यो मेरो गाउँमा घाँस काट्दै गरेको मेरी माइली भाउजूको कुरा एउटै होइन। आज मेरो कुरा र मेरी माइली भाउजूको कुरा पनि एउटै छैन। अनि त्यो दुसार, मुसहर, सतार तिनीहरू जो चाहिँ मधेसमा शीतलहरी लाग्दा मर्दै गर्ने ती भाउजूहरूका, नानीहरूका, बच्चीहरूका सवाल र मेरा सवाल पनि एउटै छैनन् नि। हो, त्यसकारण महिलाका मुद्दालाई पनि वर्गमा राखेर हेरौँ भन्ने कुरा मैले यसकारण गर्छु। अब आयो पितृसत्ताको कुरा। पितृसत्ता भन्ने चिज चाहिँ पितृसत्ताको स्रोत पनि त के हो? सम्पत्ति सम्बन्धले सत्ता जन्माउने होइन र? मेरो एनालाइसिसमा सम्पत्ति सम्बन्धले सत्ता जन्माउँछ भने पितृसत्ता या मातृसत्ताको कुरै होइन। यो त कुनै वादको, इजमको सत्ता हो। र आज हामी हिजोको पुराण, वेद, मनुस्मृति या त तपाईँको यो के अरे यो उसमा मधे के भन्छ हिउँदतिर पढ्ने कि स्वस्थानी, यहाँ हामी समानता खोज्छौँ। त्यो समाजको व्यवस्था, त्यो युगको कुरा र आजको युगको कुरा भिन्न हो कि होइन? हो भने त्यहाँ भएको असमानता आज यहाँ विश्लेषण गर्ने कि आज हाम्रो समाजमा विद्यमान असमानतामाथिको समानता खोज्ने हो? त्यसकारण हामी पुराण वेदतिर पनि मलाई नजाउँ, आजको समाजमा, आजको नेपाली समाजमा यसको कुरा खोज्नुपर्छ भन्ने नै लाग्छ। र नेपालमा भएको विषय के हो भने नेपालको महिला आन्दोलन चाहिँ डेभिएट भएको कारणले, मुद्दा छोडेको कारणले, अघि करुणाले भन्दै हुनुहुन्थ्यो हिजो ब्युटी कन्टेस्ट के थियो, एउटा विषय कुरा गर्यो, आज के छ त्यो त कम्पिटिसनको हिसाबले अगाडि जाने एउटा प्लेटफर्म बनिएको छ। किन फरक पर्यो त? त्यसो भए त सरोगेसी गर्न पाइन्छ। अघि म्याडमले भन्दै हुनुहुन्थ्यो महिलालाई शोषण हुने होइन भने मलाई चाहिँ पुरुष चाहिएन, मैले सरोगेसी गर्छु।
अथवा मैले टेस्टी बेबी गर्छु। ए अब यो हो त। अब हामी योबाट पुरुषसँग चाहिँ कुनै छोइछितै नगर्ने गरी हामीले मुक्तिको प्रश्न खोज्या हो र? अब यो हो भने पनि मेरो भनाइ छैन, तर मेरो भनाइ चाहिँ त्यो होइन। पुरुष महिला सबैको कोएक्जिस्टेन्स हो, तर असमानता पुरुष र महिलाको बिचको भन्दा ज्यादा आज हाम्रो हुने र नहुनेको बिचको असमानता हो र हामी सँगसँगै लडेर त्यो समानतामा पुग्ने कुरा हो भन्ने नै लाग्छ। र आजको हिंसाको जग पनि यही हो। जब हामीले हिंसाको कुरा गर्छौँ, हामी छोरी मान्छे हिंसामा लिङ्गको हिसाबले पर्यो भन्छौँ कि, तर छोरी मान्छे लिङ्गको हिसाबले हिंसामा पर्नको लागि हाम्रो सोसल स्ट्रक्चर कसरी बन्यो? हामी स्ट्रक्चरमा जाँदैनौँ। छोरीलाई हामीले घरबाट बाहिर नजाऊ भन्दै गर्दा छोरालाई सम्मानपूर्ण व्यवहार गर प्रत्येकलाई भनेर भन्ने हाम्रो सोसल स्ट्रक्चर बनायौँ। हाम्रो चाहिँ यो यति मर्यादित समाज बनाउनु पर्छ भन्ने कुरा हामीले यो सिकायौँ, यो सिकाएनौँ नि त। किन सिकाएनौँ भने छोराहरू भनेको हिंस्रक हुन्छ भन्ने सिकायौँ। आज मैले एउटा दुइटा फिल्ममा मैले एउटा डायलग सुन्छु कि रुचेको भातको खाने, नरुचेको भात किन खाने भन् जस्तै हो। आज अलिअलि यस्तो आवाज चाहिँ आएको छ होइन, मन परेको जुत्ता पो जुत्ता, मन नपरेको जुत्ता के जुत्ता भन्ने एउटा पुरुषको डायलगमा अहिले रुचेको भात पो खाने, नरुचेको भात खान्छु भन्ने जस्तो कुरा चाहिँ यहाँ आइरहेछ नि काउन्टर हो। अब हाम्रो समाज चाहिँ यतातिर जान्छ, किनभने त्यो दुइटै कुरा त्यसले को एक्जिस्टेन्सलाई स्वीकार गर्दैन र गलत हो। त्यसैले यसले चाहिँ सीमित महिलाका कुराहरू गर्नुहुन्न भन्ने कुरा हो र संसारभरि दुनियाँमा फेमिनिस्ट मुभमेन्ट छ, तर त्यो एकदमै निम्छरो छ र हाबी को भएको छ भने नवउदारवादी महिलाको जुन आन्दोलन चाहिँ हाबी भएको छ, त्यसले गर्दा त्यो हाबी भएको पछाडि हामीले चाहिँ बेबी सावर गर्नेदेखि यी जम्मै कुराहरू कल्चरल्ली हामी कसरी एडप्ट गऱ्यौँ भन्दा आजको पुँजीवादले जे कुरा बिकाउ हुन्छ त्यही कुरा यहाँ बजारमा इन्डोर्स गरेको छ। अनि मैले के गर्ने र नगर्ने मैले थाहा पाउँदिनँ। त्यसकारण मलाई मेरो छोरो पेटमा छ भने मैले पहिला गएर डाक्टर कहाँ सोध्छु कि मेरो छोरा हुन्छ कि छोरी, लिङ्ग पहिचान गर्छु। उस्तै परे छोरी भए एबर्सन गर्छु, न छोरो भए मैले निलो सारा बेलुनदेखि केकसम्म बनाएर बेबी सावर गर्छु। यो चेतनाको स्रोत पनि पुँजीवाद हो। मार्क्सवादी चेतनाको स्रोत भइदिएको भए यस्तो हुँदैन थियो। किनभने छोरा जन्मिन्छ या छोरी जन्मिन्छ एउटा क्युरियस विषय नै हुन्थ्यो होला, त्यसले लिङ्गको पहिचान गर्दैन थियो होला। लिङ्गको पहिचान गरेर छोरी भएको भए जन्म नै नदिने कुराको निर्ममतापूर्वक अपराधी सोच गर्दैन थियो होला। किन भयो भन्दा आज तपाईँको लिङ्ग पहिचान गर्दाखेरि पनि कसैले पैसा कमाएको छ, अनि त्यसको एबोर्सन गर्दाखेरि पनि कसैले पैसा कमाएको छ, निलो केक बेच्दा पनि कसैले पैसा कमाएको छ, ब्यालुन बेच्दा पनि कसैले पैसा कमाएको छ भने पुँजीवादले नाफाका लागि यी सबै चिजहरू इन्डोर्स गरेको छ, बजारमा आकर्षक ढङ्गले कल्चरको हिसाबले चाहिँ प्रस्तुत गरेको छ। हामी मजाले नजान्दिलो ढङ्गले त्यता फसिरहेका छौँ। हाम्रो चाहिँ किनभने हाम्रो मुभमेन्ट कमजोर भएको छ, हाम्रो आन्दोलन कमजोर भएको छ, हामीले के गर्ने भन्ने थाहा पाउँदैनौँ, त्यो कुरा भइरहेको हो अहिले। र अर्को कुरा यहाँ मैले आजभन्दा करिब करिब 110-12 वर्ष अगाडिको नर्वेजियन समाजको कुरा गर्दाखेरि एउटा प्रसङ्ग ल्याउँछु, डल्स हाउस। डल्स हाउसमा नोराका बारेमा हामी असाध्यै सिम्प्याथी राख्छौँ, तर नोरा सँगसँगै नोरा कहाँ गइन् भन्ने कुरा आज पनि हाम्रो जिज्ञासा हुन्छ। तर यी नोरा घर छोड्दै गर्दाको कन्डिसन के थियो, उनले के मुद्दामा विद्रोह गरेकी थिइन् र उनको विद्रोह सँगसँगै उनको काम गर्ने नेरीमरी भन्ने एकजना उनको नोक्रानी थिइन्, तिनको प्रश्न नोराले उठाइन् कि उठाइनन्, यहीँ हेरौँ न। त्यसकारण यो हिमानी राज्यलक्ष्मी देवीको कुरा गरेर हुन्छ र मेरा गाउँको हिमकुमारीको कुरा गर्न पर्यो नि। जब नोराको गफ गर्दै गर्छौँ 150 वर्ष 115-20 वर्ष अगाडिको नर्वेजियन युरोपियन समाजको गफ गर्दैछौँ भन्दा मेरीको पनि कुरा त्यही सँगसँगै आउनुपर्छ नि त, हामीले एनालाइसिस त्यहीँ गर्न पर्यो नि, त्यो चाहिँ हामी गर्दैनौँ।
कन्क्लुड प्रश्न आएको छ, के प्रश्न आएको छ थपेर फेरि तपाईँलाई।
भएर त्यसकारण करुणा मैले एउटा सानो कुरा रहिहाल्छु। त्यसमा चाहिँ अहिले एकदम रिनाउन्ड फेमिनिस्टहरू अब सुरुमा पहिला अब यो सिमोन दी बाउबारको सेकेन्ड सेक्सदेखि होइन यो यी विभिन्न अब अहिले मारिया माइसमा आइपुग्दाखेरि विभिन्न फेमिनिस्टहरूले विभिन्न एप्रोचहरू दिनुभएको छ। यो विषय आज मैले त्यति धेरै भन्न सक्ने विषय त छैन। त्यसले गर्दा यो सँगसँगै हामीले हाम्रो कन्टेक्स्टमा हेरौँ र हाम्रो कन्टेक्स्टमा मुद्दाहरूलाई बुझौँ, हाम्रो कन्टेक्स्टमा हामी लिबरेट हुने, महिला लिबरेट हुने कुरा मात्रै महिला हो कि सँगसँगै हो भन्ने कुरालाई लैजाउँ।
र हामी पुरुषका विरोधी हौँ कि हामी एक अर्काका हामी चाहिँ एउटा सारथी भएर अगाडि जान सक्छौँ भन्ने कुरालाई बुझौँ। हामीले महिलावादी हुँदै गर्दाखेरि अघि म्याडमले भने जस्तो एप्रोच किन आयो भन्दा मूलत अवसरको लागि हामी नवउदारवादी महिलाहरूको कुरा त्यो बाटो समाउँछौँ, अनि हामी विद्रोह गर्न सहायता लिन छ भने हामीले रेडिकल महिलाहरूको बाटो समाउँछौँ। यी दुईटा बाटोबाट हामीलाई कहीँ पुर्याउनेवाला छैन। जाने बाटो त समाजवादी अथवा मार्क्सवादी महिला आन्दोलनको बाटोबाटै हामीले ठिक ठाउँमा पुग्ने हो। र यहाँ म भन्दै गर्दा करुणा के भन्छु भने सबै महिला होमोजिनियस होइन र महिलासँगका र पुरुषसँगका सामाजिक सम्बन्धहरू पनि एउटै हुँदैनन्। जब वर्गमा आधारित छ भने अघि तपाईँले लिपस्टिक या क्रिम या नङको कुरा गर्दै गर्दा म भन्छु यो यी सारा सम्बन्धहरू वर्गीय छन्। इभन हाम्रो प्रेम, महिला र पुरुषको बिचको प्रेम पनि वर्गीय छ। त्यसकारण यो प्रेम पनि जब वर्गीय छ भने तपाईँ अरू अन्ततिर नजाउँ, किनभने काठमाडौँको सुकिलो उच्च वर्ग या मध्यम वर्गको 22 वर्षको लक्का जमान ठिटोको ऊ त मधेसको दुसार जो निम्छर जीवन बाँचिरहेको यो एउटा 22 वर्षको केटीसँग लभ पर्दैन। कर्णालीमा त 5000 माखाले झिङ्गाले घेरिएकी के अरे ठकुरी बाउ साहबकी 21 वर्षीय एकदम तरुनी छोरीको सँग पनि यहाँ काठमाडौँको सुकिलो पुरुषको लभ पर्दैन कि प्रेम हुँदैन। त्यसकारण प्रेम पनि वर्गीय छ। जब प्रेम पनि वर्गीय छ, हाम्रा सारा सम्बन्ध वर्गीय छन् भने महिलाका मुद्दा चाहिँ होमोजिनियस हुन्छ भन्ने कुरालाई हामी कसरी मान्न सक्छौँ? त्यसकारण हामी सही ठाउँमा उभिनको लागि हामीले हेर्नुपर्छ कि समाधान के हो भनेर। यो अहिले यी सारा चिजले हामीलाई समाधान नदिएकै कारणले पनि यो बाटो होइन भन्ने निष्कर्ष चाहिँ पुगेर हामी सही बाटो हिँड्न पर्ने हो कि। र आजका सारा कानुनी लिगल रिफर्मका कुरा, स्ट्रक्चरमा केही आएका परिवर्तनहरू यो सीमित महिलाका अवसर र उपलब्धिका विषय हुन्। आम रूपमा दिदीबहिनीका, नेपाली आम नारीहरूका जो चाहिँ लाखौँको सङ्ख्यामा छन् र तिनीहरू वास्तविक औपचारिक श्रम बजारमा छन् या अनौपचारिक श्रम बजारमा छन्, तिनको मामला आज हामीले बोलेकै छैनौँ, छलफल गरेकै छैनौँ। मैले यति
एकदमै धन्यवाद तपाईँलाई। एकदम धेरै यहाँ प्रश्नहरू पनि आएका छन्। मलाई एउटा एनालिसिस यो डल्स हाउसको कुरा ल्याउँदाखेरि पक्कै तपाईँको प्रस्तुतिबाट चाहिँ नोरा र म्यारी यिनीहरूको जिन्दगी फरक छ। महिला भए, महिला हुन्छ नि बायोलोजिकली महिला भए पनि नोरा र म्यारीको जिन्दगी फरक छ भन्ने कुरा पनि भनेको त्यो एउटा सिम्बोलिक रूपले महिला चाहिँ बुर्जुवा महिलाहरू र वर्किङ क्लासको महिलाहरूको जिन्दगी चाहिँ फरक छ भन्ने कुरा तपाईँले उठाउनु भयो यहाँ। र तपाईँले जुन क्रिटिकल्ली आफ्नो पार्टीको विषयमा राख्नुभयो त्यो विषयमा चाहिँ हाम्रो यहाँ मिना पौडेल दिदी हुनुहुन्छ जस्तो लाग्यो, यहाँ अब फोटो त देख्न पाइन्न, तर उहाँले पनि के भन्नुहुन्छ भने नेपालको महिलावादी आन्दोलन चाहिँ अहिले हाइज्याक भएको छ फ्युडल र एलाइट महिलाहरूले उनीहरूको पर्सनल आफ्नो बेनिफिट र प्रोफिटको लागि भनेर उहाँले तपाईँको सहमति नै जनाउनु भएको छ।
एक्ज्याक्टली।
त्यस्तै अरू प्रश्न पनि छन्। रन्जु यादवले के भन्नुहुन्छ भने यो फेमिनिजमबाट महिला नेताहरू गाइडेड भएको देख्नुहुन्छ कि हुन्न भन्ने प्रश्न गर्नुहुन्छ उहाँले। र अर्को चाहिँ प्रकृति कोइरालाले सहभागिताको त्यो कुरा आयो, सहभागिता सँगसँगै यो अर्थपूर्ण सहभागिताको कुरा पनि, किनभने कार्यकारी पदमा महिलाहरू पनि छैनन् र उनीहरू चाहिँ अर्थपूर्ण सहभागिता उनीहरूको देखिँदैन भन्ने उहाँले प्रश्न गर्नुहुन्छ। र सन्ध्याले चाहिँ के, सन्ध्याजीले के सोध्नुहुन्छ भने हुने खाने महिलालाई चाहिँ बलात्कार हुँदैन त, के उनीहरूको लाइफ एक्सपिरियन्स छैन? भाइलेन्सको कुरा पनि महिलालाई भाइलेन्स हुँदा त धनी महिला भए पनि, मिडल क्लासको भए पनि, वर्किङ क्लास अथवा तल्लो भए पनि त त्यो भाइलेन्स त सबैलाई भएको छ नि, यो कसरी हेर्नुहुन्छ भन्ने उहाँको प्रश्न छ। र शोभा कार्कीले पनि के सोध्नुहुन्छ भने नारीवादीले अब वास्तविक रूपमा चाहिँ पीडित नारीहरूलाई चाहिँ अगाडि बढाउन के गर्नु पर्ने हो भन्ने कुरा छ। र सँगसँगै चाहिँ अहिले दिनमा 4-5 वटा बलात्कारको घटनाहरू यसरी आएको छ होइन, अब यसमा चाहिँ महिलावादी दृष्टिकोणले चाहिँ कसरी हेर्ने हो भन्ने प्रश्न पनि यहाँ आएको छ। यो सबैलाई मिलाएर अनि हाम्रो भरत कोने गुरुङले पनि के उहाँले चाहिँ के देख्नुभयो, उहाँ पनि एउटा के अरे स्टुडेन्ट एक्टिभिस्ट भएर चाहिँ संविधानले महिलाको सहभागिता दिएको छ, तर त्यो सहभागिता तल्लो लेभलको महिला भन्दा पनि जो नेताको नजिक छ अथवा त्यो पावर एक्सर्साइज गर्छ उनीहरूले मात्र पाएर यो गलत प्रवृत्ति उठे, गलत खालको टेन्डेन्सी आएको छ भन्ने कुरा पनि गर्नुभएको छ। यो सबै कुरालाई मिसाएर अनि केही साथीहरूले चाहिँ ए त्यसो भए महिलावाद अरू खाले महिलावाद नचाहिने हो त, मार्क्सवादी महिलावाद मात्र भए पुग्छ त सबै कुरा एड्रेस गर्नलाई भनेर चाहिँ साथीहरूले यति प्रश्न सोध्नु भएको छ। यो सबैलाई 5 मिनटमा एड्रेस हुने गरेर
Thank you, thank you Karuna. सबैभन्दा पहिले त अब तपाईँले मिसमास बारेर भन्नुभयो, मैले कतिवटा यहाँ मैले पनि क्वेसनमा ध्यान दिइरहेको थिएँ, कति बिर्सेलाई इन्टरप्ट गरेर फेरि ल्याउनुहोस् है त्यहाँनिर।
हुन्छ हुन्छ।
हिंसाकै कुरा गर्छु। हिंसा सम्पन्नता भएको ठाउँमा हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हिंसा हुन्छ, त्यो क्राइम हो, अपराध हो, त्यस कारण अपराध चाहिँ हुनसक्छ। तर त्यसको दर हेरौँ न, त्यसको दर हेर्दाखेरि उपल्लो वर्गको मान्छेमा, मिडल क्लासमा या हायर क्लासमा त्यसको हिंसा कति हुन्छ कि धेरै हुन्छ कि तल हुन्छ भन्दा डेफिनेटली तल हुन्छ। आज हाम्रो निर्मला पन्तदेखि यी सारा नानीहरूको प्रकरण के छ, कुन वर्गमा भएका छन् भन्दा ती असाध्यै गरिब, सीमान्तकृत र तल्लो वर्गका, एक हिसाबले कतिपय निर्मला पन्त गरिब भएको कारणले, कतिपय ठाउँमा त सम्झना विकसमा त दलित भएको कारणले, त्यसकारण समाजको पिँधमा भएकै वर्गलाई ज्यादतीपूर्ण व्यवहार भएको छ। त्यसकारण यो प्रश्न चाहिँ माथिल्लो वर्गमा पनि हुन्छ, तर रियर हुन्छ, थोरै हुन्छ र त्यही तहको हुन्छ। तर तल्लो वर्गमा चाहिँ धेरै ठुलो अपराध र अफेन्स भइरहेका हुन्छन् उनका विरुद्धमा। त्यसकारण यसको चाहिँ वर्गीय आधार त छ नै छ। किनभने निर्मला पन्तको ठाउँमा तपाईँ कुनै एउटा पाण्डे या भण्डारी नानीलाई त्यस्तो भएको भए हुन्थ्यो कि हुँदैन थियो भनेर भन्दा त्यस्तो अपराधीले खुलेआम हिँड्न चाहिँ पाउँदैन थियो। महेन्द्रनगरदेखि काठमाडौँसम्म जुलुस आएर अपराधीलाई कारवाही गर्ने भन्दा पनि त्यो नानीको आमा जुन भिक्टिम हुनुहुन्थ्यो, श्रीमानले पनि पहिले धेरै वर्षदेखि छोडेको थियो, तिनीहरूको इमोसनल ब्ल्याकमेलिङ गरेर जुन पोलिटिकल स्पेस बनाउन खोजियो हो त्यो नै गलत थियो र हो यसरी मुद्दाहरूलाई मेनिपुलेसन गरियो। त्यसकारण हिंसा पनि वर्गीय नै हुन्छ, किनभने यो बोक्सी बोक्सा भन्ने कुराको प्रश्न पनि वर्गीय नै छ। समाजको एकदमै दिनदिनै ब्युटी पार्लर जाने, कपालमा एकदमै यो बुम के भन्छ अरे यो एकदम राम्रो पारेर हिँड्ने, एकदम लुगा पनि म्याचिङ गराएर लाउने, सुकिलो मध्यमवर्गीय 50 वर्ष 40 वर्ष 30 वर्षको महिलालाई कसैले बोक्सी भन्दैन। जसको जिङ्रिङ्ग कपाल छ, फुलेको छ, गरिब छ, विधुवा छ, छाप्रोमा बस्छ, निम्छरो जिन्दगी छ, बल्दिने कोही छैन, त्यसैलाई बोक्सी भनेका छन्। मेरो आँखामा मैले देखेका हिस्ट्रीमा यही कुरा पाउँछु। त्यसकारण वर्गको बोक्सीको आधार पनि वर्ग नै हो, बोक्साको आधार पनि वर्ग हो। ट्याक्क सुटकोट लाएर, मोबाइल पोस्ट लाएर, यहाँनिर त्यो टाई खोल्तीमा हालेर म्याचिङ गरेर हिँडेको पुरुषलाई बोक्सो भनेको मलाई थाहा छैन। जसले चाहिँ यस्तो टोपीको घेरो फाटेको, छाप्रामा बसेको, गरिब, आगोले अहिले पनि तपाईँको जीवन निर्वाह गर्नको लागि झुपडीमा बस्ने त्यस्तो पुरुषलाई पनि बोक्सो भनिएको छ। त्यसकारण बोक्सा बोक्सीको आधार पनि वर्गमै गएर जोडिन्छ। र अन्धविश्वासको प्रश्न चाहिँ फेरि उपल्लो वर्गमा र तल्लो वर्गमा समान हुन्छ। मलाई मेरो गाउँमा अस्ति 64 सालको 74 सालको चुनावमा जाँदाखेरि एउटा ओडाको एउटा गाउँमा चाहिँ बिजुलीको पोल लाँदै गर्दा यो बिजुली हामीलाई फाप्दैन, बाल्नुहुन्न, यसले ज्यान जान्छ अरे भनेर कैयौँ दिदीबहिनीहरूले भन्नुहुन्थ्यो। किनभने त्यो तल्लो वर्गमा पनि अन्धविश्वास हुन्छ, माथि पनि हुन्छ। माथिको अन्धविश्वासलाई पुँजीवादले भर्थेक गरेको छ, तल्लो वर्गको अन्धविश्वासलाई चाहिँ त्यही शोषण गर्नको लागि उनीहरूलाई सुपर नेचुरल पावर छ भनेर उनलाई कन्फ्युज पारिएको छ र मान्छेहरू त्यतातिर लागेका छन्। यसको लागि निरन्तर निरन्तर वैचारिक मन्थन चाहिन्छ र निरन्तर यस्ता छलफलहरूले उनीहरूलाई चाहिँ अलिकति त्यो एउटा दिमाग के भन्छ एउटा I open हुने स्थिति बनाउनु पर्छ जस्तो लाग्छ। र मेरो यो हिंसाको प्रश्नमा कस्तो छ भने आजभन्दा 20 वर्ष अगाडि म काठमाडौँमा आउँदा 8 बजेपछि मलाई काठमाडौँको पेटीमा हिँड्न डर डर लाग्थ्यो। आज म स्कुटर चढ्छु, मलाई राति 1 2 5 जतिसुकै बजे काठमाडौँको सात फोनको गर्न मलाई कुनै पनि समस्या छैन। कारण म म्याच्योर पनि भएँ, मसँग साधन पनि छ। हिजोभन्दा आज मेरो वर्गमा पनि उत्थान भएको छ, किनभने मसँग एउटा साधन छ जसले गर्दा मलाई कुनै हिंसाको मलाई थ्रेट नै लाग्दैन। त्यसकारण हो, त्यसले गर्दाखेरि यो मेरै जीवनको कुरा, मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि पनि यो कुरा चाहिँ हो। त्यसकारण जो सीमान्त तल एकदम गरिबीमा हुन्छ त्यहाँ नै बढ्ता यस्ता कुराहरू हुन्छन्। र अरू दुई तिनवटा कुरा चाहिँ के भन्नुभएको थियो करुणा, बिर्सेँ मैले।
अर्को एउटा एकदमै नछुटाउने, तपाईँसँग स्कुटर मात्र होइन, तपाईँ सङ्घीय सांसद पनि हुनुहुन्छ होइन, त्यो कुराले पनि मान्छे डराउँछन्। तर यससँगै सम्बन्धित चाहिँ अनि एउटा प्रश्न के छ भने तपाईँ पनि त प्रोपोर्सनल रिप्रेजेन्टेसनमा आउनुभएको हो नि भनेर तपाईँ जब जहाँ गएर कुरा गर्नुहुन्छ यो प्रश्न त सँगसँगै उठि नै रहेको हुन्छ।
होइन, म 66 सालमा पनि हिँड्थेँ।
यसलाई कसरी भन्नुहुन्छ? सहभागिताको त्यो सिँढी भन्ने कुरा जुन तपाईँले गर्दा तपाईँ आफूले पनि भोग्नु भयो नि, तपाईँ महिला पुरुष भएको भए त तपाईँलाई त डिरेक्ट इलेक्टेड के अरे directly elect first past the पोस्टमा पठाइन्थ्यो नि भन्ने पनि यहाँ प्रश्न आएको छ। यसलाई चाहिँ कसरी तपाईँले आफ्नो एक्सपिरियन्समा भन्नु।
हो, यो एकदम मेरो सवाल हो। हामी जो पोलिटिक्समा मेन स्ट्रिममा छौँ, हामी राजनीतिमा सांसद हुने या नहुने कुरा ठुलो कुरा छैन। किनभने मैले कुनै बुटिक सञ्चालन गर्दै गरेको भए म सांसद हुने कुरा यो समान बेसी भएको कारणले पाएँ भन्थेँ। मैले ब्युटी पार्लर चलाइरहेको भए मैले यस्तो भन्थेँ, मैले व्यापार गरेर आएको भए मैले यस्तो गर्थेँ, सहकारी सञ्चालन गर्दै गरेको भए म अल अफ सडन कसरी सांसद भएँ, मैले वकालत गर्दै गरेको, क्याम्पसमा पढाइरहेको अथवा कुनै एउटा विकास एजेन्सीमा काम गरिरहेको, म अर्कै ठाउँमा राजनीतिभन्दा बेखबर भएको एउटा मध्यमवर्गीय महिला सांसद भइरहेको भएदेखि मैले चाहिँ यो गर्व गर्न पर्थ्यो कि म यो समानुपातिक समावेशी निर्वाचन प्रणालीको कारणले यो भर्याङ अवसरवादको भर्याङ चढेँ भनेर। तर म 11 वर्षको उमेरदेखि नोइनली या नलाइनली, म सिर्जना दिदी हुनुहुन्छ यहाँ मेरो अगाडि, म जिल्ला कमिटीमा आउँदा I was very young, म चाहिँ एकदम 13 वर्षको उमेर 14 वर्ष उमेरमा उहाँले मलाई जिल्ला कमिटीमा लिएर आउनुभएको हो। म त्यति सानो उमेरमा कन्सियसली राजनीतिमा परिवर्तनमा लागेको मान्छे, म सांसद हुने कुन नौलो कुरा हो? म त चुनावै लडेर जहाँसुकै चुनाव लडेर आउँथेँ नि। त्यसकारण यो समानुपातिक समावेशीकरणले केही काम गर्ने योग्यतम मान्छेहरूलाई त यसले अझ खुट्टा तानेको पनि छ। किनभने हामी एउटै डालोमा परेका छौँ। कहाँ तपाईँको कहाँ एउटा डेभलपमेन्ट एजेन्सीमा काम गर्ने महिला, तपाईँको युनिफर्ममा काम गर्ने महिला, अथवा यहाँ जिन्दगीभरि आफ्नो जीवनको महत्त्वपूर्ण समय परिवर्तनको लागि समर्पण गरेका महिलाहरू हामी समावेशीको एउटै डालोमा। यो हाम्रा त्यो महिलाहरूका लागि ल्याएको व्यवस्था हो यो, न कि तलका महिलाको लागि। त्यसकारण हामीले संविधानमा अस्ति एउटा एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, एकदमै एकजना दिदीले निकै डाटा दिनुभएको थियो। अनि मैले अरू दिदीबहिनीलाई भने यी डाटाका पछाडि लाग्दैन होला, यो उनको मामला हो, हाम्रो मामला केही पनि समाधान भएको छैन भनेको धेरै मान्छेहरू कन्भिन्स हुनुभएको थियो। त्यो भएर कसैले भन्दा हुन् कि मलाई चाहिँ ओहो मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले मलाई पुरै दान दातव्य दिएर पुरै मलाई सांसद बनाउनु भयो, धन्यवाद बनाउनु भयो, उहाँले नै टिकट दिनुभयो, तर मैले योग्यता राख्थेँ, त्यति चाहिँ म दावा गर्छु।
एकदमै धन्यवाद। फर्केर एकदम छोटो समय म पछि यहाँ अरू पनि भनेको अरू प्रश्न कन्क्लुड गर्नलाई यहाँ भट्टामा आउँछु। अहिलेलाई चाहिँ म मिरा म्यामलाई फेरि एकचोटि केही कन्क्लुडिङ अब कन्क्लुजनमा चाहिँ 2 मिनट जति यतिमा चाहिँ केही राखिदिनुहुन्थ्यो कि भनेर, जस्तै उहाँले उठाउनु भएको कुरा कमरेड रामकुमारी झाँक्रीले चाहिँ पक्कै पनि नोरा मलाई यो एकदमै यो जुन सिम्बोलिक रूपमा छ नोरा र म्यारीको जिन्दगी एउटै होइन भन्ने र यो फरक एउटै आन्दोलनले एड्रेस पनि गर्दैन भन्ने पनि कुरा छ। यो समग्र कुरा र म्यामको प्रेजेन्टेसनको एउटा समअप जस्तो 2 मिनटमा, 7:30 हुनै लाग्यो, 2 मिनटमा गरेर अनि म चेयरकोमा आएर अनि सक्छु कार्यक्रम।
एउटा के अरे अब यो झाँक्रीजीको एउटा प्रेजेन्टेसन नि, it was really nice to hear you है। कस्तो रमाइलो लाग्यो मलाई नै, आफूलाई नै कति कुरामा एजुकेट भए जस्तो कि आफैलाई नै सिकेको, एकदम सिक्ने। त्यसैले नै यस्तो थलोहरू चाहिँ नि एकदम काम लाग्छ हाम्रो लागि, विविध पक्षबाट कुराहरू आउँछ। अनि उहाँले एउटा बारम्बार नै भनिराख्नु भयो भने वर्गलाई नै, वर्ग भने सबैभन्दा ठुलो कुरा हो भनेर। अब वर्गलाई त छोड्नै भएन, मार्क्सिस्ट फेमिनिस्टले वर्गलाई त छोड्नै भएन। उहाँले म मार्क्सिस्ट फेमिनिस्ट भन्न रुचाउँछु भनेर अघि भन्नुभएको थियो, तर वर्गलाई मात्रै होइन कि वर्गसँग फेमिनिजमलाई पनि साथसाथै लिएर जानुपर्ने रहेछ कि। त्यसैले त मार्क्सिस्ट फेमिनिस्ट भन्नु पर्यो नि। वर्गलाई मात्रै समात्ने त मार्क्सिस्टहरू भइहाल्यो। वर्गलाई सेन्टरमा राखेर, वर्गलाई सेन्टरमा राख्ने दृष्टिकोण मार्क्स के अरे नारीवादी दृष्टिकोण राख्नुपर्ने रहेछ। त्यसो भयो भने तपाईँले अहिले कति कुरालाई समेट्नु भयो नि, तपाईँले थुप्रै कुराहरूलाई समेट्नु भयो नि, त्यो दृष्टिकोण नभए, वर्गको मात्रै दृष्टिकोण भए यो यसरी समातेर कुरा गर्न सकिन्थेन कि। त्यसरी अब वर्गको मात्रै जस्तो क्रिटिसिजम पनि त छ नि, क्युबा भयो, रसिया भयो, पहिलाको रसिया भयो, त्यहाँ त अब चाइना नै भनौँ, चाइना नै त्यहाँ अब पुरै अहिले पो चाइना अलि फरक खालको भयो, त्यहाँ पनि त वर्गलाई मात्रै समात्दाखेरि खालि क्लासको मात्रै कुरा, क्लासको स्ट्रगल मूल हो सेन्टरमा राख्नु, तर क्लासलाई मात्रै राख्दाखेरि महिलाका कुरा, जेन्डरको कुराहरू त त्यसले धेरै समात्न नसक्दो रहेछ भन्ने कुराहरू त थुप्रै आइराखेको छ नि त। त्यसैले त त्यहाँभित्र जेन्डर पर्सपेक्टिभ चाहियो, फेमिनिस्ट पर्सपेक्टिभ चाहियो भन्ने कुरा। त्यसैले त्यो महिलाको जीवनलाई इभन मार्जिनलाइज्ड पुरुषहरूको सेक्सुअल माइनोरिटिजको कुराहरू हेर्नको लागि पनि त्यसको साथमै हेर्नुपर्ने। त्यसैले त क्यापिटलिस्ट पेट्रिआर्की भन्यो नि, क्यापिटलिजम मात्रै हेरे पुगिहाल्थ्यो नि वर्गलाई हेर्ने भए त, क्यापिटलिस्ट पेट्रिआर्की किन भन्नु पर्थ्यो त? त्यसैले वर्ग त वर्गलाई वास्तवमा सही नै कुरा हो कि हर कुरामा तपाईँले कस्तो राम्रोसँग एउटा त्यसलाई बताउनु भयो कि वर्ग भने जेमा पनि वर्ग देखिन्छ र वर्गको कुरालाई प्रष्ट भएको मान्छेले जे कुरामा नि वर्ग देख्छ भन्ने कुरा अघि तपाईँले कतिसँग भन्नुभयो। अनि अब हामीहरूले लैङ्गिकताको कुराहरू कस्तो पहिला पहिला जति बेलामा त्यस्तो आइडिया थिएन, के पनि देखिन्थेन, अहिले कतिजना पुरुषहरू होला, कतिजना महिला होला, इभन एकपल्ट टेलिभिजन खोल्दाखेरि पनि कतिजना छ त भने जस्तो नसोचिकनै आउँछ। त्यसैले तपाईँकोमा वर्गको त कुरै भएन, तर जेन्डर पर्सपेक्टिभ, फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ नि सार्प गर्दै लग्यो भने अनि तपाईँ जस्तो भनौँ न व्यक्तिले चाहिँ नि अझ बढी छ त्यहाँ छ, खालि भन्या गएर मात्रै भन्या मैले है। अनि अब अरू त मलाई केही नै धेरै कुरा केही नै गर्नु छैन। साँच्चीकै मेरो लागि एउटा भनौँ न रमाइलो पनि भयो, सिक्ने ठाउँ पनि भयो, धेरै कुराहरू आफूलाई नै क्लियर गर्ने मौका पनि भयो कति कुराहरूमा। त्यसैले फेरि पनि धन्यवाद तपाईँहरूलाई, thank you so much है। मलाई बोलाउनु।
Thank you Mira madam. पक्कै पनि म्याडमकै नोटमा मैले कमरेड रामकुमारी झाँक्रीलाई चाहिँ सोध्न, मलाई पनि सोध्न मन लाग्यो, किन चाहिँ मार्क्सवादी मात्रै भने हुन्थ्यो त, मार्क्सवादी महिलावादी भन्न पर्यो त्यो कुरा। र अनि अघि नै चाहिँ मैले यहाँ प्रश्न सोधिसकेको थिएँ, तर यहाँ एक साथी विवेक मगर भन्ने साथीले चाहिँ यो के अरे जेन्डर माइनोरिटी, सेक्सुअलिटी, के अरे एलजिबिटिआईको इस्युहरू चाहिँ पर्दैन, यो क्लासको इस्युमा पर्दैन भन्ने उहाँको प्रश्न छ। यसमा अघि नै हामीले अलिकति डिस्कसन गरेको थियौँ, यो पनि मिलाएर किन भन्नु पर्यो त, किन मार्क्सवादी महिलावाद भन्नु पर्यो भन्ने र यो दुइटै जोडेर चाहिँ कन्क्लुड गरिदिनु होला।
ओके ओके करुणा, यसमा ओके, thank you करुणा म्याडमले राम्रो राम्रो आफ्नो रिमार्क्स दिनुभयो, यसको लागि म एकदम खुसी लाग्यो। यस्तो अन्तर्क्रिया संवादहरूमा चाहिँ हामी जीवन्त छ, संवाद अझै जरुरी छ, यो प्रारम्भ हो, गर्दै जाउँला यो आश गर्छु म्याडमसँग। मैले यहाँ किन मार्क्सवाद मात्रै भने हुन्थ्यो, यहाँ जेन्डर किन मार्क्सिस्ट फेमिनिजम भन्नु पर्यो अथवा त्यो कुरा त म्याडमले नै यसको जवाफ दिइसक्नु भएको छ, धेरै धेरै मैले त्यहाँ इलाबोरेट गर्नु पर्दैन होला, टाइम पनि छैन। अनि एलजिबिटिआई ग्रुप चाहिँ यो मार्क्सिस्ट फेमिनिजममा पर्छ कि पर्दैन भन्ने सन्दर्भमा यो मितेनी नेपालको केही महिना अगाडि, यो कोभिडभन्दा अगाडि नै हो, एउटा प्रोग्राम थियो। अनि त्यहाँ म पनि बोल्ने मान्छे थिएँ, तर अरू साथीहरू नै हुनुहुन्थ्यो। तर त्यहाँ यस्तो मजाले उहाँहरूले त्यो एलजिबिटिआई ग्रुपमा उहाँहरूले कुरा गर्नुभयो कि धनीहरूले त एलजिबिटिआई ग्रुपमा उसले ट्रान्सजेन्डर, उसले चाहिँ अपरेसन गर्न सक्छ, जेन्डरलाई लिङ्ग परिवर्तन गर्न सक्छ, उसले औषधि हर्मोनहरू प्रयोग गर्न सक्छ, उसले चाहिँ त्यसपछि उसको आफ्नो बिजनेस हुन्छ, उसको त खालि कपाल मात्रै त उसले आफूले मन पराएको नभएको हो सोसाइटीमा, त्यसले गर्दा उसले आफूलाई पैसा छ भने कपाल पनि छान्न सक्छ, त्यो तपाईँको नेसनल टेरिटोरीभित्र पनि हुनसक्छ, इन्टरनेसनल पनि हुनसक्छ, तर मुद्दा चाहिँ वर्गकै रहेछ। हामी चाहिँ गरिब पनि छौँ र हामी एलजिबिटिआई ग्रुपमा छौँ र आफ्नो पहिचान पनि भन्न सक्दैनौँ, त्यस कारण हाम्रो मुद्दालाई पनि वर्गसँग जोडेर हेर्न पर्ने भयो भनेर म भएको कार्यक्रममा उहाँहरूले प्रेजेन्ट गरेपछि मलाई यस्तो मजा लाग्यो, यस्तो मजा लाग्यो। त्यहाँ हाम्रो पार्टीको जिल्ला कमिटीमै हुनुहुन्छ शिल्पा चौधरी भन्ने, उहाँ धनबहादुर चौधरी हो। अनि उहाँहरूले चाहिँ यो यति मजाले राख्नुभयो दाङको। अनि मलाई चाहिँ त्यो एलजिबिटिआई ग्रुपमा पनि त्यो ग्रुप पनि चाहिँ होमोजेनियस होइन, होमोजेनियस त वर्गको हिसाबले छैन, किनभने उहाँहरू त एउटा 5वटा 6वटा कम्युनिटीमा त आफै आफै हुनुहुन्छ, त्यो सोसल इस्यु भयो, त्यो त्यहाँभित्र वर्ग छ भन्ने कुराहरू उहाँहरूले नै स्वीकार्नुहुन्छ। त्यसकारण हामीले पनि उहाँहरूका मुद्दालाई हाम्रो यो मार्क्सिस्ट फेमिनिजमको एप्रोचभित्र उहाँहरूलाई राखेर हामीले प्रशस्त अध्ययन गर्न स्पेस दिन सक्छौँ, त्यसमा कुनै त्यो पर्दैन भन्ने कुरा नै होइन। जुन ठाउँभित्र गरिबीको कारणले उसले नपाउने स्पेस र थिचोमिचोको कुरा छ, त्यहाँ मार्क्सिस्ट फेमिनिजममा अथवा मार्क्सिजमभित्र वर्गभित्र ती कुरा अटाइ नै हाल्छन्। अब रह्यो के भने मैले खालि यहाँ करुणा अहिले पनि जोड दिन खोजेको कुरा के छ भने सबैको भनाइ छ कि हामी यो पायौँ, हामी यो सारा स्ट्रक्चरमा परिवर्तन आयो, भोट पायौँ, 15 सालदेखि मन्त्री भयौँ, अहिले स्थानीय तहमा प्रमुख उपप्रमुख मध्ये एक महिला भयो, वडामा 2 भयो, यो भयो, सारा थोक भयो, र पनि हाम्रो सामाजिक कन्डिसन र सामाजिक पोजिसन आम रूपमा महिलाको किन चेन्ज भएन हो? यो प्रश्नमा हाम्रा केही फेमिनिस्टहरू जसले नियोलिबरल फेमिनिजममा विश्वास गर्नुहुन्छ, उहाँहरूले मूल्यमा चेन्ज गर्ने कुरा गर्नुहुन्छ, मान्यतामा चेन्ज गर्ने कुरा गर्नुहुन्छ। तर म चाहिँ मूल्य र मान्यताको जगै भत्काउँ, त्यो जग नै चेन्ज गरौँ भन्ने कुरा हो। र हामीले जे जति सहभागी बनाएर ल्यायौँ यो हाम्रो ऐतिहासिक उपलब्धि हो। हामी यहाँबाट अगाडि बढौँ र त्यो मूल्य मान्यता बन्ने त्यसको आधार, त्यसको स्रोत भनेकै फेरि पनि त्यो चाहिँ केसँग सम्बन्धित छ भने समाजको आधारसँग, इन्फ्रास्ट्रक्चरसँग त्यो सम्बन्धित भएको भएर त्यो कुरा नै बदल्ने अभियानमा हामीले बृहत्तर नेपालको महिला आन्दोलनलाई यो के भन्छ मार्क्सिस्ट फेमिनिजम भनेर जुन महिला आन्दोलनले त अगाडिपट्टि एउटा प्रिफेक्स थपेर यसलाई चाहिँ अलिकति बोर्डर सेन्सबाट लिएर जाउँ र यो कुनै पुरुष विरोधी आन्दोलन, यो पितृसत्ता भन्ने कुनै सत्ताको पनि स्रोत चाहिँ पुँजीवाद अथवा पुँजी अथवा त्यही बेस भएको आधार भएको कारणले त्यसलाई पनि त्यति क्वाइन गरिरहन पर्दैन। हामीले जब यो विषयमा गयौँ भने सत्ताको स्रोत चाहिँ लिङ्ग नभएर त्यो पुँजी हो, पुँजीवाद हो, इजम हो। त्यस कारण लिङ्ग स्रोत होइन। यहाँ त कतिपय दिदीबहिनीहरूले यो भन्नुहुन्छ कि धारापानी कुलोको कुरा गर्ने मान्छे चाहिँ आफूलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्सको कुरा गर्छ, सहभागिता मञ्चमा 3जना महिला मान्छेमा एकजना महिला चाहियो भन्नेलाई चाहिँ हामीलाई पुरै फेमिनिस्ट भनेर हामीलाई चाहिँ अलिकति ट्याग लगाइन्छ भनेर दिदीहरूले चिन्ता गर्नुहुन्छ कि। अनि मेरो भनाइ के छ भने मञ्चमा 3जना मध्ये एकजना महिला बसे कि बसेनन् ठुलो कुरा होइन, ती 3जनाले हाम्रा मुद्दा बोले कि बोलेनन् त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सवाल आइडियोलोजीको, सवाल सशरीर उपस्थितिको ज्या भन्दा त्यो हाम्रो पार्टीभित्र आज जे जति विवाद छ नि, अब को अध्यक्ष हुने को नहुने र दुईटा अध्यक्ष हामीले एडजस्ट गरेका छौँ नि। जब हामी वैचारिक हिसाबले हामी पार्टी एकता गर्दा पार्टी एकताको आधार सङ्गठन र विचारलाई ल्याएको भएदेखि हाम्रो यो विचारलाई बोकेर लाने अध्यक्ष जो भए पनि हुन्छ भनेर उहाँहरूले भनेको भए हाम्रा दुईटा अध्यक्षको पोजिसनको कुरा र जेट विमानका हामी चालक हौँ भनेर नयाँ उपमा दिइरहनु पर्ने थिएन। यो सवाल पनि आइडियोलोजीको हो। त्यसकारण हामी पार्टीभित्रै जब हामी गलत डिरेक्सनतिर गएका छौँ, हामी अहिले 445 केन्द्रीय सदस्य छौँ, यी केन्द्रीय सदस्यको कुनै मूल्य छैन। कुनै बेला 35 जना केन्द्रीय सदस्य भएको पार्टीले पनि 51 सालमा लार्जेस्ट पार्टी थियो, तर हाम्रो कुनै हामी यो एउटा बानेश्वर चोकमा बसेर दुई तिनवटा कागज यसरी डल्लो पारेर फाल्ने हो भने 5 जना केन्द्रीय सदस्यलाई लाग्छ। यो खालको हुल जन्ती भएर किन काम गरेन त? धेरै बिराला भयो भने मुसा मार्दैन भन् जस्तै जब हामी वैचारिक हिसाबले काम गर्दैनौँ, विचारमा हामीले सम्झौताको कुरा गर्छौँ र व्यक्तिको अनुहार या हाम्रो पोजिसनका सङ्ख्या बाँडेर भागबन्डा गरेर मान्छेलाई उभ्याउने कुरा गर्छौँ नि, हो त्यति बेला समस्या आइडियोलोजीको। यदि मेरो जस्तो विचार बोक्ने, मैले उसको विचारलाई समर्थन गर्न सक्ने यदि हो आइडियोलोजीमा हामी त्यहाँ पुग्छौँ भने मै हुनु पर्दैन, म नभए पनि हुन्छ, अर्को कसैले गर्न सक्छ यो काम। हामी यो कुरा भन्दैनौँ किनभने आफ्नो सशरीर उपस्थिति चाहेका छौँ। सशरीर उपस्थिति भनेको यो मूलत हामीले ठुलो मुभमेन्ट चलाउनको लागि होइन, आजका दिनमा अवसरको भर्याङ कसरी टाकटुक मिलाएर खाउँ भन्ने कुरा हो र यो मूलत अवसरवाद नै हो। यसलाई हामीले कसरी हाम्रो पार्टीमा पनि आज मिल्यो भने एकचोटि त हाम्रो पार्टीका मार्क्स लेनिनका फोटा पनि हटाएको थियो, मिल्यो भने उहाँहरूले झन्डा पनि हटाउनुहुन्छ, तर किन झन्डा राखिरहनु भएको छ भने अर्कोचोटि कम्युनिस्ट पार्टीको नाममा चुनावमा जानुपर्छ। व्यवहार जति जम्मै दलाल पुँजीपतिको पक्षमा काम गर्ने, एकदमै घोर दक्षिणपन्थीको गर्ने, अनि त्यसपछि कम्युनिस्ट पार्टीको झन्डा लगाएर जनताको बिचमा जाने, यो कामको, यो धोकाधडीको, यो झुक्क्याउने कामको लागि हामीलाई कम्युनिस्ट पार्टी नाम र झन्डा चाहिएको। यदि झन्डा बाहेक अर्को चिज भएको भएदेखि पार्टी एकता भएको 1-2 वर्षसम्म हामीले गति लिनुपर्ने हो कि होइन, हामीले काम गर्न पर्ने हो कि होइन? आज 2/3 नजिकको पार्टी चाहिँ यस्तै हुने हो, ओम्नी या तपाईँको यो के भन्छ अरे यति होल्डिङदेखि लिएर यी सीमित दलाल बिचौलियाको घरानाको विशाल ग्रुपको पक्षमा हाम्रा नीति कार्यक्रम बन्ने हो कि तपाईँ हामी बहुसङ्ख्यक गरिबको पक्षमा काम गर्थ्यौँ भन्दा यी कुराहरू यसरी आउँदै आउँदै कहाँ आउँछ भने जब हामी विचारबाट डिरेल हुन्छौँ, डेभिएट भएर जान्छौँ, त्यहाँनिर अवसरवादले यति धेरै हामीलाई चाहिँ त्यो अवसरवादका भर्याङहरू चढ्नको लागि हामीलाई इस्यु दिन्छ कि आजको बजारले, पुँजीवादले, यो नाफाखोर व्यवस्थाले हामीलाई यसो भनिदियो भन्छ। अनि डेमोक्रेसीको त्यो छाताभित्र अनि हामीले त्यसलाई अटाउँछौँ, त्यो छाता उडाइदिन्छौँ। यद्यपि म डेमोक्रेसीमै विश्वास गर्छु, तर यो डेमोक्रेसी पनि कस्तो भन्दा म बहुमतमा भए डेमोक्रेसी ठिक, म अल्पमतमा भए डेमोक्रेसी बेसी। अब कुरा पनि कन्डिसनर भएपछि अब महिलावाद कहाँ खोज्नुहुन्छ?
अब मैले अब अब कन्क्लुड गर्न लागे।
यहाँ त मेन स्ट्रिम राजनीति नै गलत दिशातर्फ गइरहेको छ। हो, यो सच्याउने बाटो चाहिँ फेरि पनि यो एफसिडीले यो अभियान सुरु विभिन्न श्रृङ्खला गर्दै गर्दा आइसिटीको देशभरिको साथीहरू जोडिनु भएको छ। हामीले पढ्ने, पढाउने, सिक्ने, सिकाउने अभियानले हामीले पहिला महिला र पुरुषभन्दा पहिला मान्छे बनाउने अभियान सुरु गरौँ। जनताको बिचमा ढाँट्न झुक्काउनलाई हँसिया अथवा झन्डा लाने होइन, मनैदेखि जनताको पक्षमा, त्यो वर्गको पक्षमा काम गर्ने पार्टी बनाउने अभियानमा लागौँ। यो अभियानबाट देशभरि जति पनि साथीहरू जोडिनु भएको छ, हामीले not only women, हामीले महिलाका मात्रै कुरा गरेका छैनौँ, हामीले मिरा म्याडमलाई ल्याएर त त्यसको डिफ्रेन्ट पर्सपेक्टिभको कुरा गरे हो। यी जम्मै कुराले हामीलाई विचारधाराको हिसाबले सही पार्टी बनाउने र त्यही पार्टीको वरिपरि जनतालाई गोलबन्द गर्ने कुराकै डिमान्ड गर्छ भन्ने कुरा नै हो। मैले यही ठाउँ टुङ्गाएँ। धन्यवाद।
एकदमै एकदमै धन्यवाद। यहाँको यो स्पिरिट चाहिँ संसदभित्र, पार्टीभित्र, अहिले आइसिडीको जुन मुभमेन्ट छ त्यहाँ पनि त्यो सबैमा हामीले चाहिँ देख्न पाइयोस्। एकदमै यो कुराको लागि यहाँलाई शुभकामना। पक्कै पनि यहाँले भन्नुभएको त्यो मैले भन्नै लागेको कुरा मुखैबाट खसे जस्तो भने जस्तो हामीले यहाँ चाहिँ एलजिबिटिआई मात्र बन्ने, महिलाको मात्र कुरा गर्ने, महिला सहभागिताको अथवा महिला र पुरुष इक्वालिटीको कुरा गर्नभन्दा पनि मानव हो र पिँधमा भएका मान्छेहरूको बारेमा चाहिँ छलफल गर्नका लागि नै यो मार्क्सवादी महिलावाद अध्ययन श्रृङ्खला सुरु गर्यौँ। र मिरा म्यामलाई ल्याउनुको मुख्य उद्देश्य भने कि हामी कहिलेकाहीँ कुरा गर्दा एउटा रेटोरिक गर्दा केही केही मुद्दाहरू बिर्सिँदै गर्दा यस्ता पनि कुरा छन् है, यो यस्तो पनि छ है, डिफ्रेन्ट पर्सपेक्टिभ यो छ र हामी मार्क्सवादी महिलावादी भएर छलफल गर्दाखेरि ती मुद्दाहरूलाई हामीले कसरी एड्रेस गर्ने हो, हाम्रो स्कुल अफ थटले कसरी एड्रेस गर्ने हो भन्ने कुरा पनि साथीहरूले चाहिँ यसमा छलफल गर्नु होला भन्ने हो। र यो जरुरी छैन कि रामकुमारी झाँक्री उहाँले भनिरहँदा उहाँले भने कि अथवा उहाँको स्कुल अफ थटमै सबैजना मार्क्सवादी हुनुपर्छ। यहाँ सहभागी साथीहरू त विभिन्न खालके कोही लिबरल फेमिनिजम, रेडिकल फेमिनिजम मान्नुहुन्छ होला, तर आजको डिस्कसनको मेन हाम्रो अघि नै मैले भने कि हामीले महिला र पुरुषको मात्रै समानताको कुरा होइन कि मानव हुनुपर्ने, ह्युमन एज सच इक्वल चाहिँ कसरी बन्ने भन्ने नै हाम्रो एफसिडीको चाहिँ मुख्य हामीले पनि भनिरहेका छौँ कि लेफ्टाइजिङ the left भनेर लेफ्टभित्रको जुन त्यो स्पेस जुन हुन्छ नि टर्निङ पोइन्ट छ त्यसलाई चाहिँ फेरि लेफ्ट बनाउनको लागि नै हामीले यो मुभमेन्ट सञ्चालन गरेका हौँ। र आजको यस कार्यक्रममा चाहिँ प्रेजेन्टर डाक्टर मिरा मिश्रलाई एकदमै धन्यवाद म्याडम। अलिकति घरिघरि टेक्निकल प्रब्लम भए पनि हामी फेरि रिकनेक्ट हुन पायौँ, एकदमै खुसी लाग्यो। मेरो लागि त पहिलो पटक नै हो म्याडमको नाम सुनेर म्यामले पढाउनुहुन्छ भन्ने सुनेको थिएँ, तर आज एकदम सुन्न पाएँ, एकदमै खुसी लाग्यो। चेयर गर्ने रामकुमारी झाँक्री कमरेडलाई पनि एकदमै धन्यवाद। पार्टीमा अझै चलाउन पर्छ, किनभने घरि के मुभमेन्टमा महिलाहरू महिला महिला एकै ठाउँमा हुने गर्ने र महिलाको विषय भनेर अलिकति डिरेल भएको हो कि पार्टीभित्र पनि भन्ने चाहिँ सबैले प्रश्न गर्छन्। यो स्पिरिट तपाईँले बोकेर चाहिँ अगाडि बढ्नु होला, यसको लागि पनि शुभकामना। हाम्रो चाहिँ एफसिडीको अध्यक्ष आज सर खगेन्द्र प्रसाई सर चाहिँ आज महिलाको चाहिँ सुन्छु है म भन्ने र चाहिँ सर हुनुहुन्छ, सरलाई पनि एकदम धन्यवाद।
नबोल्ने रे सर?
टेक्निकल आज बोल्ने रे, आज सुन्ने सर। अनि टेक्निकल रूपमा हामीलाई सहयोग गरिराख्नु हुने एफसिडीकै साथीहरू हिरेन्द्र साई, डाक्टर दीपक प्रकाश भट्ट, अशेष घिमिरेलाई पनि धन्यवाद। नयाँ पेजका राजेश राई र अरू साथीहरू जो लाइभमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई नि धन्यवाद। र देशव्यापी रूपमा चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएको साथीहरू कुनबाट?
युरोपबाट पनि लाइभ भइरहेको छ,
युरोपबाट राजकुमार थापा, पोर्चुगलबाट राजकुमार थापाले गरिरहनु भएको छ, उहाँको अनलाइन।
युरोपको
Europe Nepal page.
Okay, यो युरोप नेपालबाट चाहिँ राजकुमार थापा सरलाई पनि एकदमै धन्यवाद, किनभने नेपालमा मात्र होइन कि बाहिरतिर पनि यो विषय सुन्नुपर्छ भनेर चाहिँ उहाँ लाग्नुभयो, त्यसको लागि एकदम धन्यवाद। र सबै सहभागी साथीहरूलाई धन्यवाद। हामी यस्ता कार्यक्रमहरू आगामी हप्ता पनि चलाउनेछौँ र आज शनिबारको दिन पनि अब त खाना खाने बेला भइसक्यो, यति बेलासम्म पनि सुनेर बसिदिनु भयो, राम्रा राम्रा प्रश्नहरू गरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रमको हामी छिट्टै एफसिडीको पेजबाट नोटिफाई गर्छौँ, फेरि हामी जोडिनेछौँ र यस्तो छलफलहरू अगाडि बढाउनेछौँ। धन्यवाद।